एउटा किताब छ मेरो होइन, त्यो किताब मैले पूजा गर्ने किताब है, उता खै निकाल्छु होइन, देखाउँ न। एउटा किताब पूजा गर्छु म, सबैलाई थाहा भएको कुरा हो होइन। म नास्तिक मान्छे चाहिँ होइन है, फेरि don't take me wrong होइन।
हजुर, नेपालको संविधान।
म सबैलाई विश्वास, सबै होइन, सबैलाई विश्वास गर्ने, सबै भगवान्लाई विश्वास गर्छु म होइन। मैले पूजा गर्ने यही एउटा हो, यो हो मेरो भगवान्, बुझ्यो नि मैले भने होइन।
हजुर,
संविधानभन्दा माथि केही पनि छैन मेरो लागि होइन।
भगवान पनि,
सबै थोक मेरो लागि यही नै छ होइन।
भगवान र धर्म पनि, हजुर, भगवान र धर्म भनेको पनि कानुन हो नि दाइ।
मैले यति माया गर्छु कि मैले संविधानलाई होइन। हो र?
हो,
अरे वाह, मिठो कुरा आयो।
कानुन हो नि, कानुन हो नि यो सबै नियम। बुवालाई लात्ती लगायो भने पाप लाग्छ होइन? यो त कानुनभन्दा माथि छ दाइ, संविधानभन्दा माथि छ। यदि आचरण पालना गर्ने हो भने के भनिरहेछ, बिहान उठ होइन, आफ्नो हात हेर भनेको छ सबभन्दा पहिला। तिम्रो गरी खान दिने चिज हो, भोलि हात बन्यो भने के गर्छु होइन? कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम। तिमीलाई गरी खुवाउने चिजै हात हो त पहिला उठेर हातको प्रार्थना गर न, खोइ गरेको। धरती त तिम्रो माता हो, तिमीलाई तिम्रो हात मात्र भर हुन्छ, केले गरी खान दिन्छ? धरती भएन भने तिमी धरतीमा टेक्दैछौ नि त, टेक्नुभन्दा अगाडि त एकचोटि प्रार्थना गर न, जननी हो नि। समुद्र वसने देवी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्श क्षमस्व। पाउली भएमा टेक्दैछु, क्षमा पाऊँ, प्रार्थना। यति धेरै रुल्स एन्ड रेगुलेसन्स छ होइन? संविधानले त भ्याउँदैन त लेखेर, भ्याउँदैन,
थप्नु पऱ्यो अझै, संसारै ब्रह्माण्डै राख्नु पऱ्यो।
अंश पनि हुँदैन, राख्ने हो भने पनि हुँदैन।
ब्रह्माण्डमा चाहिँ एस्ट्रोलोजीमा थोरै टच बेस गरिहालौँ न सुरुमा होइन, किनभने कतिजना साथीहरूले त्यो मन पराउनुहुन्छ नि त होइन एस्ट्रोलोजी होइन।
हजुर,
सबै थोक ब्रह्माण्डबाटै लिन्छौँ हामीले एस्ट्रोलोजीमा हेर्दाखेरि, सबै थोक त्यतैबाट आउँछ।
ओके। अब सबैभन्दा पहिला ज्योतिषमा गइरहँदाखेरि ज्योतिषमा कतिवटा ग्रह छ? 9वटा ग्रह छ होइन? हाम्रो ब्रह्माण्डमा पनि हामीले मानेको ग्रह नवग्रह, 9वटा ग्रह होइन? ब्रह्माण्डमा त जस्तो हामीले सोलर सिस्टम हेर्दा त पृथ्वी पनि देखिन्छ नि, ज्योतिषमा पृथ्वी छ त? न शनि बिग्रेछ, राहु बिग्रेछ, केतु बिग्रेछ, कुरा आउँछ पृथ्वी। ए पृथ्वी धना कहीँ सुनेको छ त पृथ्वी बिग्रिएको कुरा? कहीँ पनि आउँदैन कि कुनै ज्योतिषले पृथ्वीको कुरै गरेको छैन। ल नौ ग्रह भनेको छ, राहु ग्रह शनिकोदेखि कुरा छैन, पृथ्वीको कुरै छैन। पृथ्वी भनेको चाहिँ हामी आफै हो कि,
हामीभित्र पृथ्वी छ।
हामी आफै हो, हामी नै हो नि पृथ्वी। पञ्चतत्व हो नि त हामी त, पाँचवटा तत्त्व मिलेर बन्यो, हामी चाहिँ पृथ्वी हो, नेचर हो नि त, हामी प्रकृतिमै उत्पन्न भएको मान्छे हो नि त होइन? अनि सनले हामीलाई एनर्जी दिइरहेछ होइन, मार्सले हामीलाई एउटा मस्कुलिन एनर्जी दिइरहेछ। त्यस्तै सबै ग्रहहरूले चाहिँ आफ्नो आफ्नो पार्टहरू सम्हालिरहेको छ। र यो ब्रह्माण्डको कुरा आयो फेरि, अब ब्रह्माण्डको उत्पत्ति सँगसँगै अब हामी ब्रह्माण्डमै उत्पत्ति भयौँ, त्यो भएर इच एन्ड एभ्री कुरामा हामीलाई ब्रह्माण्डीय शक्तिहरूले नै रोल गर्छ सबै कुरामा। अब कसैले यो कुरालाई क्रिटिसाइज गर्नु पनि पाउनु भयो, किनभने अब क्रिटिसिजम बिना त कुनै पनि कुरा छैन नै, त्यो भएर क्रिटिसाइज गर्नु पनि पाउनु भयो। तर पनि सबै कुराहरूलाई रुल गर्ने चाहिँ ब्रह्माण्डीय शक्तिले नै हो।
कतिको डर लाग्छ क्रिटिसिजमबाट?
मलाई क्रिटिसिजममा डर भन्दा पनि मलाई क्रिटिसिजममा चाहिँ इन्ट्रेस्ट छ भन्छु मैले चाहिँ, किनभने तर्क बिना कुनै पनि ज्ञान पूर्ण हुन्छ जस्तो पनि लाग्दैन। त्यो एउटा अपर्च्युनिटी हो। र त्यति विद्वान मान्छे लाइफमा मैले देखेको पनि छैन जो आलोचना बिना नै अहिलेसम्म सस्टेन गरिरहेछ, ऊ सर्भाइभ भइरहेछ। राम आलोचित भएन नि त भगवान् रामचन्द्र। श्रीकृष्णले छल गरेर चाहिँ फलानु फलानुले मारेको भन्ने कुरा छ नि, भगवान् आलोचनामा हुनुहुन्न त। पशुपति नजाने मान्छे नै हुनुहुन्छ नि। म 10 चोटि गएँ, मैले मेरो छोराको लागि फलानु प्रार्थना गरेको थिएँ, हुँदै भएन। मैले बढी धर्म गरिरहेको छु, मलाई किन देउताले ब्याकबाइटिङ गरिरहनु भएको छ? मै चाहिँ किन बढी लाइफमा पीडित छु? ए जान्न म भोलिदेखि पशुपति सशुपति छोडिदिने, नजाने।
छोडिदिने होइन त्यसपछि।
भने पछाडि मलाई डर लाग्दैन थियो। मलाई डर लाग्छ के कोसँग डर लाग्छ मलाई? मलाई डर लाग्छ मान्छेहरूसँग, मलाई क्राउडसँग डर लाग्छ, मलाई भिडसँग डर लाग्छ, मलाई एक्लै बस्नु मन लाग्छ। मलाई कसैले ओडमा भनेको कुरामा, कसैले सोसियल मिडियामा लेखेको कुरामा भन्दा पनि मलाई मान्छेहरूको मासमा मात्रै डर लाग्छ, मलाई अरू कुरामा चाहिँ डर लाग्दैन।
अघि नै कस्तो राम्रो कुरा भयो कि होइन, रुल्स एन्ड रेगुलेसन्स के त्यो कतै न कतैबाट हामी सबैजना त्यो रुल्समा बाँधेका छौँ नि त होइन।
हजुर,
त्यो एउटा चिना पनि त त्यो रुल्स एन्ड रेगुलेसन नै त हो नि होइन, कतै न कतैबाट आफ्नो जीवनको रुल एन्ड रेगुलेसन होइन त त्यो
सबै होइन। जस्तो एस्ट्रोलोजीले हामीले रुल्समा लिएर गरेर रोक्दाखेरि के भनेको छ, शनि भनेको कर्मको कारक भनेको छ कि होइन। शनिले काम गर, आफ्नो काम सजिलै बाटोमा हिँड्दाखेरि पनि ट्राफिक छैन भने लेन क्रस नगर भन्छ कि शनिले। गऱ्यो भनेदेखि त्यहाँ पुगेर चाहिँ शनिले ढाडमा हान्छ भन्छ कि होइन। मैले त यहाँ काहीँ केही देखाएको छैन, ए म त हिरो हो भनेर हिँड्ने हो भनेदेखि बाटोमा गएर शनिले उछिट्याइदिन्छ कि। त्यो भएर शनि भनेको एउटा ट्र्याकमा राख्ने प्लानेट हो भनिसके पछाडि एउटा रुल्स एन्ड रेगुलेसन्सलाई नै हेरिरहेको छ सबै कुराहरूले। उसले जज गरिरहेको छ माथि, ए पक्क भनिरहेको छ कि तेरो ढाड चाहिँ म यहाँ पुर्याएर खुस्काइदिन्छु भनेर खुस्काएकै छ, फेरि खुस्काइ पनि राखेको छ। यहाँ हतार गरेर गयो, त्यहाँ पुगेर चाहिँ ए आज काम हुँदैन हजुरको फर्किनुहोस् भनिदिन्छ। त्यो भएर यो चाहिँ सबै रुल्समा नै काम गर्छ।
ज्योतिषले आफ्नो भविष्य आफै परिवर्तन गर्न सक्छ त? पहिला आफैबाट सुरु गरौँ न।
सक्दैन। ऊ के गर्नलाई अब यहाँ चाहिँ जन्मिनुको पुरुषार्थ के हो होइन, जन्मिनुको पुरुषार्थ के हो, यो मान्छे किन जन्मियो भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा हो। ऊ जन्मिनुको पुरुषार्थ के हो, ऊ के गर्नलाई जन्मेको हो। अब अहिलेको हटस्पट के दाइ होइन, अहिलेको हटस्पट चाहिँ के छ भनेदेखि डिबीको कुरा आइरहेछ अहिले होइन,
ताजा कुरा यो, फ्रेस, यो फ्रेस कुरा।
ताजा हटस्पट होइन। अनि के भनेर आइरहेछ भनेदेखि यो राशिहरू हुन् अमेरिका पुगेर चाहिँ खत्रै गर्दैछन् भनेर चाहिँ होइन भिडियोहरू आइरहेछ। ज्योतिषीले भनेर डिबी पर्ने भए ज्योतिषी नेपालमा बस्नुहुन्थ्यो? ज्योतिषी पहिला विदेश आफ्नो सबै तन्त्र मन्त्र ग्रह जप शान्ति सुस्ती पूजापाठ गरेर उहाँ पहिला अमेरिका मुभ हुनुहुन्थ्यो होला नि त। अनि ए ल भाइ पनि हो, म अमेरिका आइसकेँ, अब तिमीहरू यो तिथिमा गएर डिबी भर, त्यो बेला डिबी पर्छ भन्नुहुन्थ्यो होला नि त। सकिँदैन, नेभर। सिधा कुरा। आजभन्दा 6 वर्ष अगाडि म विदेश रिजेक्ट भएको मान्छे हो दाइ।
कुन देश?
मैले जर्मनीको लागि ट्राई गर्दै थिएँ, त्यस पछाडि जापान ट्राई गरेँ, म रिजेक्टेड हो।
जर्मनी, जापान दुइटै।
त्योभन्दा अगाडि, त्यस पछाडि त म एकचोटि दुबई पनि जान्छु भनेर घुमेँ क्या होइन। मैले त्योभन्दा अगाडि मैले पढेको थिएँ भाषा, व्याकरण, कर्मकाण्ड, पूजापाठ, वेद, रुद्री, दुनियाँ कण्ठ गरेँ होइन। लाइफको एउटा टर्निङ फेज हुँदो रहेछ क्या लाइफमा। त्यो जबसम्म मान्छे त्यो टर्निङ फेजमा पुग्दैन नि, मान्छेले ग्रोथै गर्दै गर्दैन, जेसुकै गरोस्। त्यो चिज त नि मैले जति 11-12मा पढ्दाखेरि मैले रुद्री जति खर्र पढ्थेँ, म अहिले सक्दिनँ कि त्यति पढ्न सक्दिनँ। मैले चण्डी त्यतिखेर जस्तो पढ्थेँ, म अहिले त्यति पढ्न सक्दिनँ। मैले भागवत जति कण्ठ गरेको थिएँ, मलाई त्यति याद छैन अहिले। मैले संस्कृतका श्लोकहरू जति प्रष्ट बोल्थेँ, अहिले पनि त्यो बोल्न सक्दिनँ। जुन एउटा लाइफको स्ट्रगल फेजमा गइरहँदाखेरि होइन, लाइफमा म आफैले ग्रोथ गरिरहनुपर्छ भन्ने कुराहरू मेरो लाइफमा मलाई मेरो इनर साउन्डले मलाई चाहिँ भनिरहँदाखेरि त्यो गर्नुपर्छ भन्ने ममा इनर्जी आइरहँदाखेरि अनि त्यतिखेर जानुपर्छ भनेर म हिँडिरहँदाखेरि मलाई लाग्दैन थियो कि कहिले पनि मैले संस्कृत भाषा, व्याकरण, कर्मकाण्ड, पूजापाठ गरेर म लाइफमा ग्रोथ गर्छु होला जस्तो मलाई लाग्दैन थियो। मैले त्यो कुरा पढेको थिएँ, तर मलाई इम्प्लिमेन्टेसन गर्ने आइडिया थिएन। अनि पासपोर्ट बनाइयो, विदेश जान्छु भनेर लाग्यो होइन। त्यतिखेर त विदेशको त्यस्तो क्रेज पनि थिएन नेपालमा।
कोभिड अगाडिको कुरा यो,
धेरै अगाडि दाइ, यो त मैले +2 सके पछाडि कुरा, लगभग 2071 72,
71 10 वर्ष अगाडिको कुरा यो, तानतुन गरेर होइन, 2013-14 त्यतिखेर थिएन त्यस्तो, यस्तो होडबाजी थिएन।
10 वर्ष अगाडि। हजुर, एकदमै त्यस्तो थिएन होइन। अनि म विदेश रिजेक्ट भएँ त होइन। म एस्ट्रोलोजीमा इन्ट्री गर्दाखेरिको समय हो यो चाहिँ। म चाबेलमा बस्ने थिएँ त्यतिखेर।
मेरो लगभग कोठा भाडा 3500 रुपियाँ थियो होइन, म भाडामा बस्थेँ। अनि बुवा चाहिँ अब टिचरहरू नर्मली जे होस् म राम्रै कलेज पढ्न सक्थेँ, सक्थेँ होइन, सिन्धुपाल्चोकमै होइन, म राम्रै कलेज पढ्न सक्थेँ।
उता सिन्धुपाल्चोकमै टिचर कि यता टिचर?
अनि म चाहिँ त्यतिखेर घरमा झोकेर हिँडेको थिएँ। त्यो एउटा के भन्ने अब त्यो तातो रगत चाहिँदैन मलाई पैसा भनेर कि त्यो भनेर हिँडेँ।
ठिक छ नि,
काठमाडौँ बसिरहेको छु, भाडामा पैसा पैसा छैन। अनि त्यसै झोकेर हिँडिसके पछाडि घरबाट दिएको छैन केही छैन भनेपछि अब त विदेश जानु पऱ्यो आफै सक्सेस हुनुको लागि। अब ट्राई गरेँ भएन, त्यता जहाँ पनि ट्राई गरेँ त्यस पछाडि त्यो पनि भएन। ल एट लास्ट दुबई जान्छु भनेर हिँडेँ कि दुबई भए पनि जान्छु, भिजिट भिसामा भए पनि जान्छु। मेरो साथीहरू दुबईमा त्यतिखेर राम्रै कमाउँछु आउँदा हुन्छ भन्दै थिए, तर सायद मेरो डेस्टिनी विदेश थिएन होइन, त्यो भएर पनि म सक्सेस हुन सकिनँ। अनि त्यस पछाडि मलाई जुन कुराले मलाई सक्सेस दिएन म त्यही कुराको लागि मलाई ज्योतिषमा आइरहँदाखेरि मलाई मेरो प्यारेन्ट्सको भूमिका त अब त्यो मैले शब्दमा व्यक्तै गर्न सक्दिनँ, त्यो त आफ्नो ठाउँमा छ, मैले उहाँहरूको कुरालाई लिएर आइनँ पनि। मलाई ज्योतिषमा इन्करेज गर्ने सबैभन्दा पहिलो मान्छे डाक्टर उत्तम उपाध्याय नेउपाने। उहाँलाई अहिलेसम्म थाहा पनि छैन होला कि यो मान्छेले मलाई फलो गरिरहेछ। मैले अहिले भने यहीँ भने उहाँलाई अहिलेसम्म पनि थाहा छैन होला कि उहाँको फोटो मेरो घरमा छ भन्ने कुरा। अनि मलाई एउटै मात्रै कुरा थियो, गुरु बिना ज्ञान सम्भव छैन। अनि एकलव्य बन्नको लागि फेरि गुरु कसरी स्थापना गर्ने, त्यो मैले मेरो तरिकाले गरेँ, त्यो सबै मेरो तरिकाले गरेँ। मैले एकपल्ट म अब चिना हेराउने कुरा नि गर्नु पऱ्यो। म चिना हेराउनु गएँ होइन, चिना हेराउनु गएँ, म चिनाहरू म उहाँसँगै गएको थिएँ।
आफ्नै चिना हेराउन गयो,
उहाँले नै भने मलाई यो कुरा, तपाईँ ज्योतिषी बन्न सक्नुहुन्छ, राम्रो ज्योतिष बन्नुहुन्छ भनेर।
आफ्नो चिना देखाउन गयो,
मलाई राशिको विषयमा थाहा थियो, नक्षत्र थाहा थियो, उहाँ नै हुनुहुन्छ।
थाहा छ मलाई, चिन्छौँ उहाँलाई हामी।
मलाई राशिको विषयमा थाहा थियो, मलाई नक्षत्रको विषयमा थाहा थियो, मलाई ग्रहको विषयमा थाहा थियो होइन। यति कुरा थाहा हुँदा हुँदै उहाँलाई मलाई एउटा सपोर्ट मात्रै चाहिएको थियो कि दाइ, मलाई यसो कसैले उचालिदियो भने म हाइटमा जान्छु कि जस्तो त्यो चाहिएको थियो।
एउटा पुस चाहियो त। हो,
त्यो भन्ने बित्तिकै मलाई त्यो लाख करोड कति भयो भयो त्यो, अब त्यो भन्ने एक्सप्लेन गर्ने वर्डै छैन। त्यस पछाडि उहाँ त्यहीँ काम गर्ने जो साथीहरू उहाँ चाहिँ मसँग वृन्दावन जानुभएको थियो इन्डिया, उहाँहरू हुनुहुन्छ अहिले पनि त्यहाँ, उहाँसँगै काम गर्नुहुन्छ। अनि उहाँहरूले पनि मलाई सपोर्ट गरेको, you can do टाइपको। अनि त्यस पछाडि फिल्डमा आइरहँदाखेरि मलाई ताते ताते गराउने, कान्छी अम्ला दिने, हात दिने, सपोर्ट दिने मेरो मामा घरपट्टिको सबैजना, मैले एकजनालाई मात्रै भन्दिनँ, सबैजना। त्यस पछाडि बिस्तारै चिनिन थालेँ, बिस्तारै गर्न थालेँ। त्यस पछाडि मलाई चाहिँ प्रेडिक्सन भन्दा पनि ब्ल्याङ्क प्रेडिक्सनहरू एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो कि होइन। चिना हेरेर ज्योतिषमा बाबु राहु लागेको रहेछ, केतु लागेको रहेछ, राहुको शान्ति स्वस्ति गर, पूजापाठ गर भन्दा पनि राहुले उसको के रोल्स गरिरहेछ, उसको घरमा ढोका कतापट्टि छ, उसको घरमा टोयलेट कतापट्टि छ, वास्तु के छ होइन। त्यस पछाडि यो मान्छेले आज के के एक्टिभिटिज गर्यो, ऊ कसरी बसिरहेको छ, हात बाँधिरहेको छ कि उपर खुट्टी लगाइरहेको छ कि होइन। त्यो कुराहरूको चाहिँ मैले ब्ल्याङ्क प्रेडिक्सन स्टार्ट गरेँ कि उसको यो घर, यसको घरमा मान्छे कतिखेर मऱ्यो, को बच्चा जन्मियो होइन, फ्यामिली कतिजना छन्, ऊ कान्छो छोरा हो कि जेठो छोरा हो होइन। यस्तो कुराहरूमा चाहिँ मलाई बढी इन्ट्रेस्ट थियो कि एस्ट्रोलोजीमा पनि।
मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ।
म यति क्रेजी भएँ त मिल्दा नमिल्दा त्यो रिसर्च फेजमा त मिल्दैन थियो पनि। अनि म यति क्रेजी भएँ त होइन, टोइलेट जानु पनि मलाई टोइलेट किन लाग्यो भनेर म चिना हेर्थेँ कि
आफ्नै
आफ्नै मलाई किन भइरहेको छ, रगतमा नसा नसामा ज्योतिष बग्न थाल्यो कि। त्यस पछाडि म दिनभरि सुत्दिन थालेँ, म रातभरि उठ्न थालेँ, ठ्याक्कै उल्टो बनाइदिएँ मैले सेड्युल। कलेज एडमिसन गरेको थिएँ म, कलेज सायद कलेज पढ्नेहरूले मलाई नर्मली चिन्दैनन् पनि होला,
गएकै छैन त कहाँबाट चिन्छ त्यसपछि होइन।
चिन्दैनन् पनि होला होइन। अनि त्यो समयले चाहिँ मलाई आइसोलेटै गराइदियो कि म राति चाहिँ उठ्ने, दिउँसो चाहिँ सुत्दिने होल डे।
कति वर्ष गरियो यो?
मैले यो म 4 वर्ष त कसैको बिहेमा जन्त पनि गएन। अहिले पनि धेरै मान्छेहरूले ठुलो भइस् भन्नुहुन्छ, तर म यही प्रोग्रामबाट भन्छु म ठुलो भएन।
आफूलाई घर बस्न मनपर्छ?
घर बस्नु मनपर्छ भन्दा पनि, घर बस्न मन परेको भन्दा नि मलाई नयाँ कुराहरू खोज्नु मनपर्छ। म घर बस्ने भनेर बसिरहन्न नि फेरि।
म सुत्ने भनेको एकदमै झुप्प भएपछि म गएर सिधै सुत्दिने हो क्या, त्यो अरू यताउति गरेर बस्दिनँ म। लास्ट आवरसम्म अहिले पनि 10 11:30 12 बजीसम्म म कसैसँग कुरै गरिरहेको हुन्छु। मलाई मेरो लेभलको मान्छेहरूले है, मलाई मेरो लेभलको मान्छेहरूले अब उहाँहरूले आफ्नो एज अ प्यारेन्ट्स पछिको प्यारेन्ट्स जस्तो रियाक्ट गरिदिनुहुन्छ। मैले सबैलाई सकेसम्म मैले एकदम फ्यामिलियरै इन्भाइरोमेन्टमा कुरा गरिरहेको हुन्छु, एकदमै क्लोजली साथीभाइलाई जस्तो। अनि म कसै कसैमा चाहिँ क्षमा प्रार्थी पनि छु, किनभने अब ह्युमन बडी होइन, कहिलेकाहीँ यति डाउन फिल भइन्छ होइन, यस्तो त्यो अब त्यो इनर्जी त हो नि होइन। हजुरसँग म कुरा गरिरहेको छु, केही इनर्जी एक्सचेन्ज भइरहेछ होइन।
Of course.
ज्योतिषकोमा आउने भने पछाडि फ्रेस अनुहार लिएर आउने मान्छे एकदमै अम्लामा गर्न पुग्ने मात्रै हुन्छ, एकदमै आत्तिएको अवस्थामा होइन। यहाँ गएपछि त यो मान्छेले मेरो धेरै कुराहरू मिलाइदिन्छ भन्ने एक्सपेक्टेसनहरू धेरै मान्छेको हुन्छ। अनि बाटो खोज्नै धेरै मान्छे आउनुहुन्छ, रुमल लिएरै आउनुहुन्छ होइन। अनि त्यो अवस्थामा म आफै कुनै समयमा डाउन भइरहँदा होइन, मेरो अन्य कुराहरूले मलाई डिस्टर्ब गरिरहँदाखेरि अथवा म आफै काम गर्न नसक्ने सिचुएसनमा हुँदाखेरि मैले कसै कसैलाई ममा जुन एक्सपेक्टेसन लिएर आउनु भएको छ त मैले कसै कसैमा एक्सपेक्टेसन मिट गर्ने गरी सायद मैले काउन्सिलिङ गर्न सकिनँ पनि होला। अब त्यसको लागि म क्षमा प्रार्थी छु। म सबैजनालाई एकमुष्ट क्षमा मागेँ, मैले कुनै समयमा त्रुटि गरेको थिएँ भने। मैले कुनै समयमा म त्यस्तो ठुलो मान्छे म भन्दिनँ, तर जुन काम मैले गरिरहेको छु, जुन शब्द, जुन पोजिसनले मलाई एउटा रेस्पेक्टेड प्लेस दिइरहेको छ, त्यो म होइन, त्यो ज्योतिष भन्ने जुन एउटा ग्रन्थ छ त्यो हो। र मैले जुन ज्ञान लिएको छु अथवा जुन कुरामा मैले स्ट्रगल गरिरहेको छु, म चाहिँ एउटा ह्युमन बडी हो। र मैले काम गरिरहँदा कुनै समयमा एकदमै डाउन भएको हुन्छु र त्यो समयमा मैले कसैलाई बेटर काउन्सिलिङ गर्न नसकिरहँदाखेरि कोही रुमलिरहनु भएको हुनसक्छ, कोही रिसाएर गएको हुनसक्छ अथवा कसैले चित्त दुखाएको हुनसक्छ। उहाँहरूप्रति सबैप्रति ससम्मान मैले फेरि पनि उहाँहरूलाई welcome गर्छु होइन, अनि माफी पनि चाहन्छु दुवै कुरा।
मान्छे सेटिस्फाइड जहिले पनि हुन्छ भन्ने छैन नि होइन। आफूले त्यो एकदम त्यो मैले रियलाइज गरेँ क्या, आफूले त्यो त्यसरी चाहिँ लिनु पर्दैन जस्तो लाग्छ मलाई। अब आफूले त 100% दिने हो नि होइन, तर मान्छे सबैजनालाई त 100% सेटिस्फाई गर्छु भनेर त हुँदै हुँदैन नि, त्यो हुन्छ र त्यो सकिँदैन।
त्यो सकिँदैन दाइ होइन। मैले चाहिँ त्यो सकिँदैन, मैले चाहिँ यति प्रेसर लिइरहेको छु किनभने हिजो मैले बाटो नदेख्दाखेरि कसैले मलाई अम्ला दिएको हो नि त, कसैले मलाई बाटो देखाएको हो नि त। त्यो भएर गुरुले जे बाटो देखाउनु भयो त्यही देखाउनु पर्ने रहेछ। मलाई जे सिकाइयो मैले त्यही नै जानेँ नि त होइन। सबैलाई मैले खुसी बनाउनु पर्छ अथवा मैले गर्नुपर्छ भन्ने खालको त्यो एउटा पोजिटिभ थट्स चाहिँ मसँग जहिले पनि छ होइन।
हो,
त्यो मेरो सायद बडीले नै अथवा मेरो साइकोलोजीले कुनै समयमा साथ नदिँदाखेरि त्यो ह्युमन इरर भन्छु मैले त्यसलाई।
नम्बर 1 प्रब्लम आजको दिनमा मान्छे समस्या लिएर आउँदाखेरि होइन, त्यो निराशै भएर आउँछ मेजोरिटी भनेर जुन अघि नै भनियो नि होइन।
हजुर,
मान्छेले सबसे धेरै समाधान के को खोज्दो रहेछ कि आजको दिनमा?
अब अहिलेको त हटस्पट भनेको त अब विदेश हो होइन, सक्सेस, अब सब विदेश भन्दा पनि सक्सेस भनौँ होइन। अनि
सक्सेस र विदेशलाई सँगै एउटै लाइनमा आयो नि त होइन। मान्छेले विदेश जानु भने चाहिँ सक्सेस भनेर ठान्दो रहेछ नि त होइन। अब आफूले नै त्यो समयमा पनि होइन जर्मनी, जापान, दुबई भन्दाखेरि होइन त्यो पनि त सक्सेस थियो नि त आफूलाई होइन।
हजुर
सो आजको दिनमा आफ्नै सिचुएसनमा आफ्नै स्थितिमा भएको साथीहरू देख्दाखेरि कि होइन त्यो सक्सेस हो त।
हो, त्यो भएर दाइ म चाहिँ अब सकेसम्म रेमेडी बेस भन्दा पनि एकुरेट जस्तो प्रेडिक्सन बेसमा एस्ट्रोलोजी गर्ने मान्छे। मान्छेको डेस्टिनी के हो सबैभन्दा पहिलो त्यो फाइन्ड आउट गर्नु पऱ्यो होइन। ऊ कुन कुराले रुमलिरहेछ सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा उसको हुन्छ भने उसलाई सल्लाह दिने हो कि हुँदैन भने बाबु दुःख नगर भन्ने हो। मलाई सायद म अब फेरि ज्योतिषको कुरा गरिरहँदाखेरि यहाँ कुरा आउँछ, त्यतिखेर मैले ज्योतिष जतिखेर त ज्योतिष हेराउने भन्ने पनि थिएन दाइ। लगभग एकदम रियरली कसै कसैले लुकेर ज्योतिष देखाउनुहुन्थ्यो नि, आमाले मम्मीले होइन देखाइदिने भन्ने हुन्थ्यो। अनि म आफै पहिलोचोटि आँट गरेर गएको थिएँ त्यतिखेर ज्योतिष हेराउन।
मैले नेपालको सेलिब्रेटी अथवा एकदमै टप ज्योतिषसँग देखाउन त सकिनँ, तैपनि अब उहाँ मैले उहाँलाई नटप भने नि फेरि वर्डहरू कहिलेकाहीँ चिप्लिन सक्छ होइन।
चिना लिएर।
उहाँ मैले जोसँग चिना हेराउने अवसर पाएँ उहाँ मेरो लागि भगवान् नै हो, भगवान् नै हो साक्षात्। र उहाँले मलाई एउटै मात्रै वचन भनिदिँदाखेरि म सक्सेस भएको थिएँ भने अहिले मसँग चिना हेराउन आउने मान्छेलाई पनि मैले एकुरेट प्रेडिक्सन गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो। बाबु यहाँनिर गएर यति वर्षमा यो डेटमा चाहिँ तिम्रो यो हुनेवाला छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, फलानु देश फाप्छ भने फलानु देश, फलानु देश फाप्दैन फाप्दैन, हुँदैन भने नजानु नै भन्दैन हो कि। व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, सरकारी चाकरी खानुहोस्।
सो यो भविष्यवाणी चाहिँ कसरी हुन्छ त? यसको फर्मुला के हो त?
यो चाहिँ धेरै गाह्रो छ त्यही, किनभने ज्योतिष पढेर मात्रै ज्योतिष पाइँदैन, पाइँदैन। ज्योतिष
ज्योतिषहरू मान्दैनन् होला है यो कुरा फेरि।
होइन, त्यो मोडर्न ज्योतिषीहरूले मान्नुहुन्न। मैले आफूले आफूलाई म मोडर्न एस्ट्रोलोजर भन्न रुचाउँदिनँ, म ट्रेडिसनल नै हो। जब ग्रन्थ नै ट्रेडिसन छ त कसरी मोडर्न हुन सक्छ?
मोडर्न हुन्छ त्यही भन्दैछु म।
ग्रन्थ नै ट्रेडिसनल हो त कसरी मोडर्न हुन्छ र? त्यो कसैले देख्नु भएको छ भने त्यो हुनसक्छ, तर म देख्दिनँ। ज्योतिषमा सिद्धि चाहिन्छ, ज्योतिषमा सिद्धि चाहिन्छ, ज्योतिषमा इन्ट्युसन चाहिन्छ। ज्योतिष आफैमा राहुकेतु गनेको भरमा मात्रै प्रेडिक्सन गर्ने हो भने मिल्दैन। फलानु ग्रह यहाँ छ, तिलानु ग्रह यहाँ छ, यहाँ जाँदा यो हुन्छ मात्रै भन्ने हो भने मिल्दैन। त्यसलाई चाहिँ वाक्सिद्धि भन्छ कि तै बोलेको कुरा पुग्नु आवश्यक छ, त्यसको लागि सिद्धि चाहिन्छ, साधना चाहिन्छ, बिहान उठ्नु आवश्यक छ, नित्य कर्म गर्नु आवश्यक छ, नुहाइधुवाइ गर्नु आवश्यक छ, पूजापाठ गर्नु आवश्यक छ। माछा मासु मदिरा खाएर सक्सेस ज्योतिषी त भइएला, तर त्यसले सेटिस्फ्याक्सन दिँदैन। ज्योतिष एकजना मात्रै सक्सेस हुने हो, परिवार सक्सेस हुन अलिक गाह्रो हुन्छ।
सो भविष्यवाणीको लागि चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि सबै थोक छोड्नु पऱ्यो, त्याग हुनु पऱ्यो।
वाक्सिद्धि चाहिन्छ, त्याग हुनु पऱ्यो, अनि वाक्सिद्धि चाहिन्छ।
बाक्सिद्धीलाई बुझाउनु त
वाक भनेको बोली, सिद्धि भनेको सिद्ध, मतलब बोलेको पुग्ने, त्यो हुनु आवश्यक छ। ज्योतिष आफैमा अहिले त साइन्स हो होइन अहिलेको जमानामा, तर ज्योतिषलाई मैले अहिलेसम्म पनि विद्या नै मान्छु, ज्ञान नै हो, विद्या नै हो।
मान्छेले कति अहिले त भर्खर मैले त म त झन् कति कान्छु भनेर भन्ठानिरहेको थिएँ होइन। यङ उमेरको व्यक्ति हुनुहुन्छ होइन, यङ हो नि त, भेरी यङ होइन, त्यो एक्सपिरियन्स छैन कि भन्ने पनि होला नि त मान्छेले भन्ला नि, झन् डिजिटलमा त झन् मर्ने गरी भन्ला।
हजुर हजुर, भन्न पाइयो, भन्न पाइयो, किनभने मैले लाखौँ चिना हेरेको छैन, तर जति चिना हेरेको छु चित्त बुझाएको छु मोस्ट अफ। मैले त्यस्तो क्राउडली अपोइन्टमेन्ट पनि लिन्न, नर्मल लिन्छु, ठिक्क लिन्छु, ठिक्क हेर्छु। अनि जो आउनुहुन्छ हजुर हस् भयो, यता आजलाई यति नै भन्नुहुन्छ हेर्छु। त्यो भएर
सो मेजोरिटी डिबी आजको कहिले हो डिबी खुलेको? हिजो हो कि आज हो? तिमीहरूले भर्यो डिबी? तिमीहरू के हुन्छ अहिले यहाँ अहिले उ गरौँला हिसाब किताब, हाँस्दैछ त्यहाँ मुसु मुसु। अनि त्यसपछि होइन आफूले डिबी भरेछ कि छैन लाइफमा?
मैले डिबी धेरै अगाडि विदेश जानु मन लाग्दा परेको थिएँ, त्यस पछाडि छैन।
डिबी भरियो,
लगभग डिबी नभएको 5-6 वर्ष भयो।
विदेश जाने प्रोसेस पनि रोक्यो।
अहिले स्पोन्सर गर्ने म्यासेजहरू टन्नै छ।
गइन्छ गइन्छ, त्यो त मै भविष्यवाणी गरिदिन्छु यहाँ आइसकेपछि त 100%।
अहिले जस्तो विदेशबाट आउनु पर्यो, हामी छौँ नि होइन भन्ने म्यासेजहरू धेरै छ। तर अहिले चाहिँ त्यतिखेर रहर थियो, जान पाइएन, भाग्यले दिएन। अहिले भाग्यले दियो, कर्मले दिएन भने जस्तो अहिले विदेशमा चाहिँ खासै इन्ट्रेस्ट छैन।
ओके, सो डिजिटलले कसरी चाहिँ जिन्दगी कायापलट गरिदियो ल, त्यहाँबाट जाउँ त।
डिजिटलले जिन्दगी कायापलट एउटा लेभलमा गर्यो,
गरे गरे
एउटा लेभलमा गर्यो। जुन समयमा जस्तो टिकटककै कुरा गर्नु पर्दाखेरि पनि जुन ब्ल्याङ्क प्रेडिक्सनहरू गरिरहेको थिएँ त्यतिखेर होइन, जति बेला मैले लाइभमा बसेर चिनाहरू नै हेरिरहेको थिएँ, त्यो लेभलको त्यतिखेरको लगभग ज्योतिषीको लाइभहरू मध्येमा रुचाउने लाइभै थियो होइन। अब मैले आफूले आफूलाई जज गरेको होइन, मलाई मेरो मान्छेहरूले सल्लाह भनिरहँदाखेरि उहाँहरूले भनिरहेको कुरा हो यो। त्यही नै कुराहरू बढी गर्थेँ नि त मैले होइन।
हो
मान्छे कहाँ बसिरहेछ, के गर्दैछ, के खायो, खुट्टा कस्तो बनाइरहेछ, उसको बडी स्ट्रक्चर कस्तो छ, कोठी कहाँ छ, घाउ कहाँ भयो, दाँत भित्र छिरहेको छ कि बाहिर निस्किएछ, यस्तै कुरा, नाकमा कोठी छ कि छैन होइन, यस्तै।
हो। सर र त्यो भन्दाखेरि मान्छेले चाहिँ मान्छेको रियाक्सन चाहिँ के हुन्थ्यो त्यतिखेर कोभिड टाइममा?
मान्छेको रियाक्सन उहाँहरूको बडीको रौँ नै ठाडो हुन्थ्यो त।
हो
मैले भनेको होइन, फेरि उहाँहरूले भने।
हो।
मलाई अहिलेसम्म पनि म्यासेज आउँछ होइन, भन्न त मलाई अब यस्तो अब एउटा जेन्डरली मेल भइसके पछाडि फिमेलको रेस्पोन्स आउनु यो नर्मल कुरा होइन, तर भन्ने अडियन्सहरूले पनि कता कता त्यो कुराहरू गर्नुहुन्थ्यो। तर मलाई केटीको भन्दा केटा मान्छेकै म्यासेज बढी आउँथ्यो कि त्यहाँ, तपाईँ कहाँ हराउनु भयो, लाइभ आउनु, लाइभ बस्नु। तपाईँको विदेशमा बस्नेहरूले त के पनि भन्नुहुन्थ्यो भने तपाईँको लाइभ हेरेर सुताउ निदाउने बानी लागिसक्यो, अब लाइभ आउनु भन्नु भने त हामी त डिप्रेसनमा जान्छौँ होला, एकचोटि बोलिदिनु न भन्ने टाइपको त्यो कुराहरू सुनिरहँदाखेरि म आफै भावुक हुन्थेँ। मैले भ्याइरहेको छैन अहिले। म 9:30 बजी 10 बजीसम्म लगभग लगभग मान्छे मेरो अफिसमै बस्नुहुन्छ होइन। 10 बजिसक्दाखेरि त फेरि यो फिल्ड कस्तो कस्तो रहेछ भनेदेखि फोन उठाइसके पछाडि एउटा कुरा त हो नि, यति मात्र हेरिदिनु न भन्नुहुन्छ क्या। फेरि म चाहिँ एउटा के कुरा अर्को एउटा के कुरा पनि मैले रिक्वेस्ट गर्न चाहेँ भने होइन, अरू जस्तो छैन नि त ज्योतिष भनेको त सिस्टममा हुनु पऱ्यो, उहाँको डेट अफ बर्थ हाल्नु पऱ्यो, अनि हेर्नु पऱ्यो, अनि बल्ल रिप्लाई गर्ने कुरा हो नि त। बाटोमा हेर्दा नि सोधिदिनुहुन्छ कि उहाँले, यत्तिकै उहाँलाई कहाँ छ के छ मतलब छैन कि, फोन उठायो नि, हजुर नमस्ते, हजुर नमस्ते, मेरो जन्ममिति चाहिँ यति सुरु गरिहाल्नुहुन्छ,
यत्तिकै सिधै
2000 यति साल भनेर कि, ए हजुर के थियो होला भने मेरो फलानु काम थियो, हुन्छ कि हुँदैन होला। त्यो ज्योतिषी बाटोमा हिँडिराखेको छ कि ज्योतिषी घरमा छ कि खाना खाँदैछ कि डजन्ट म्याटर कि, त्यतिखेर सिधै सोधिदिनु पऱ्यो। त्यसरी सोध्नुहुन्छ। त्यसरी चाहिँ मेरो एउटा रिक्वेस्ट होइन, मलाई मात्रै होइन अरू ज्योतिषीलाई सोध्नुहुन्छ भने पनि यसरी नसोध्दा राम्रो।
नसोधिदिनु।
कहाँ हुनुहुन्छ होइन, ज्योतिषको आसन हुन्छ कि दाइ, मैले अहिले सिद्धिको कुरा गरेँ, बाघसिद्धिको कुरा गरेँ नि, ज्योतिषको चाहिँ आसन पनि सिद्धि हुन्छ। मैले अहिले यहाँ बसेर हजुरको चिना हेर्ने भने नि मैले मेरो आसनमा जति मिलाउँछु यहाँ मिलाउँदिनँ।
हो,
आसन जितेको हुनुपर्छ बस्दा बस्दा। मैले मेरो युज टु भएको मेरो रेगुलर गर्ने ल्यापटपमा जति काम गर्न सक्छु मैले अर्को ल्यापटप नसक्नु पनि सक्छु।
फोनमा त अनि त्यसै बाटोमा हिँडिरहेको बेलामा अनि त्यसपछि अहिलेको अहिले भनिदियो भने त कहाँबाट हुन्छ, मेरो छोरा जान्छ कि जाँदैन विदेश होइन?
त्यसले मलाई सिधै। अनि कुनै कुनै बेलामा कस्तो हुन्छ, आफै बिरामी भएर हस्पिटल गइरहेको बेला घाँटी दुखिरहेको छ, एकदमै गाह्रो छु, सिक्छु भन्दाखेरि पनि 5 मिनट त हो नि एउटा हेरिदिनु होइन। त्यस्तो कन्डिसनमा चाहिँ मैले कस्तो गाह्रो पेसा रोजेछु कि जस्तो लाग्छ। अनि यसो सम्झिन्छु, डक्टर पनि त हुनुहुन्छ नि होइन, जसले आफ्नो घर परिवार इष्टमित्र फ्यामिली दसैँ केही नभनी काम गरिरहनु भएको छ। टिकाको दिनमा फ्लाइट भर्ने पाइलटहरू पनि त हुनुहुन्छ नि होइन, ड्राइभर हुनुहुन्छ जो मैले अस्ति एउटा भिडियो हेरेको थिएँ कि दाइ, उहाँ चाहिँ कोटेश्वरको जाममा चाहिँ उहाँको छोरीले एकदमै टिका लगाइदिँदै हुनुहुन्थ्यो कि जाममा होइन। त्यस्तो छ भनेदेखि मैले त यो काम त गर्नुपर्छ भन्ने कुराहरू आउँछ। अनि फेरि ओके भनेर चित्त बुझाएर अनि फेरि नर्मली गरिन्छ। त्यो सिस्टममा नहुँदा चाहिँ अलिक गाह्रो हुन्छ।
सिन्धुपाल्चोकमा जन्मे, सिन्धुपाल्चोकमा हुर्के होइन त, पढाइ पनि त्यही हुने होइन?
हजुर, दससम्म दसौँ,
काठमाडौँ, त्यसपछि काठमाडौँ आयो।
त्यस पछाडि काठमाडौँ, त्यहाँबाट इन्डिया, इन्डियाबाट फेरि नेपाल, अनि नेपालको नेपाल।
उताको के रहेछ खास अहिलेसम्म नेपालको नेपाल होइन, उताको के रहेछ, भारतको चाहिँ के रहेछ भने कि मैले होइन, उता वृन्दावन कस्तो छ भाइ तपाईँ
वृन्दावन यदि मेरो प्रोग्राम कसैले हेरिरहनु भएको छ भने म एकचोटि मात्रै भए पनि जिन्दगीमा पाइला टेक्नुहोस् भन्छु।
है?
मैले त्यहाँ पाइला टेकेर आउने मान्छेले दुःख पाएको देखाएको छैन। सिद्धभूमि भन्छ नि, अघि बाघ सिद्धिको कुरा आयो, त्यस्तै सिद्धभूमि होइन। वृन्दावन जानु नै मेरो एउटा बाटो खुल्यो भन्छु मैले वृन्दावन गइसके पछाडि। म त्यहाँ खासमा म पण्डित बन्नु गएको, किनभने मेरो मामा पण्डित होइन, मम्मीको ठुलो इच्छा छोरो पण्डित भएको हेर्ने। बुवा गभर्मेन्ट टिचर हुनुहुन्थ्यो, बुवालाई चाहिँ जहिले पनि मास्टर डिग्री गरोस् छोराले होइन, सरकारी जागिर खाओस्, सरकारी जागिर खायो भने केही चाहिएन, छोराले मास्टर डिग्री गरेको हुनु पऱ्यो, मेजर नेपाली पढोस् डजन्ट म्याटर, मास्टर डिग्रीको सर्टिफिकेट होस्, छोराले सरकारी जागिर खाओस्। मलाई चाहिँ सरकारी जागिर भन्ने बित्तिकै म यता फर्किने दाइ।
बुवाले सरकारी जागिर खाएर के गर्नुभयो होला भन्ने थट्स मात्रै आइरहन्थ्यो कि मलाई। 10-11 पढ्दा त बाइक चढ्नु मन लाग्छ नि त होइन।
अफकोर्स।
अनि सरकारी जागिर चाहिँ खानु हुँदैन, सरकारी जागिर खायो भने टिचर मात्रै भइन्छ भन्ने मात्रै कन्सेप्ट थियो। अनि बिजनेसको विषयमा मलाई अलिअलि आइडिया थियो होइन। अनि अब अनि फेरि मामा घर साइड चाहिँ पण्डितहरू सबै खानदानै सबै पण्डितै गर्ने। अब हजुरबुवा नाम चलेकै मान्छे, त्यस पछाडि उता उता चाहिँ अलिकति राम्रो लिङ्क थियो। अनि मामाले चाहिँ कुलमा पण्डित गर्ने मान्छे कोही छैन, जहिले चित्त दुखाउने कि कोही पनि छैन, मेरो चाहिँ मान्छे कोही छैन, एकजनाले गर्दै हुन्थ्यो एकजनाले गर्दै हुन्थ्यो भनेर उहाँको जहिले पनि त्यही कुरा हुन्थ्यो। अनि ठिकै छ नि त भनेर वृन्दावन गयो। जो मलाई वृन्दावन पठाउने पनि उहाँ नै हो, उत्तम उपाध्याय नेउपाने गुरु।
उत्तम गुरुले नै पठाएको?
उहाँले नै मलाई इन्करेज गरेको इन्डिया जानुपर्छ भनेर।
गुरु पनि उतै वृन्दावनै जानुभएको थियो के अरे होइन?
उहाँले पनि, हजुर, उहाँले पनि वहीँ पढेको।
यो एउटा दुई चारवटा कुरा स्पेसिफिक जान्छु ल म होइन।
हजुर
यो काला जादु मोहनी भन्छ नि होइन, यहाँबाट सुरु गरौँ न है।
हजुर।
अघि नै हामीले त्यो सुरुमै टच बेस गऱ्यौँ नि होइन, के थियो अरे सुरुमा टच बेस गरेको?
कर्ण पिचासी तन्त्र।
कर्ण पिचासिनी होइन, तन्त्र होइन।
हजुर,
काला जादु मोहनी भन्छ नि होइन, त्यो साँच्चीकै आजको दिनमा नि हुन्छ होला
त्यो हुन्छ, त्यो हुन्छ। त्यसमा पनि फेरि सिद्धिकै कुरा आउँछ, उसले कति सिद्धि गर्यो भन्ने कुरामा त्यो अहिले पनि हुन्छ। कसैलाई मोहनी लगाउने, बसमा पार्ने होइन, वशीकरण गर्ने। अब यो केसमा दाइ कतिपय केस मैले पनि हेरेको छु होइन,
काला जादुको, यो मोहनीको
मोहनी भन्दा पनि यसलाई ब्ल्याक म्याजिकै भनौँ, काला जादु। यो कन्डिसनमा अब यो एकदमै अनएक्सपेक्टेड हुन्छ कि दाइ, यो कुन कुनै जुन कुरा विश्वासै लाग्दैन भनिरहँदाखेरि त्यस्तो इभेन्टहरू हुन्छ, जुन कुरा गर्न सम्भवै छैन त्यो कुराहरू हुन्छ। जस्तो इक्जाम्पल म यहीँकै इक्जाम्पल दिन्छु है त एउटा।
एक्जाम्पल
अब त्यसको लागि चाहिँ मेरो टिम छ भनौँ न, मैले त गर्दिनँ काला जादु सादा जादु, यो म त एज अ एस्ट्रोलोजर एउटा एस्ट्रोलोजीकै काम गर्छु, मेरो बेस्ट लेभलमा बसेर जसले काम गर्नुहुन्छ। जस्तो हारिसकेको मुद्दा जितेको केस होइन, त्यस पछाडि जस्तो नआउनुपर्ने मान्छेहरू फर्केर आएको केस होइन, अनि जस्तो अहिले रिसेन्ट अहिले भर्खरको कुरा छ कि उहाँहरूको चाहिँ 40 वर्षसम्म पनि बच्चा भएन कि, अनि जुन कुराहरू गरेर बुढीसुटी बाँधेर, अब यो एकदमै नपत्याउने कुरा छ कि यस्तो भयो होला र यो होला र मेडिकल्ली हुँदैन भनेपछि सकियो नि होइन। त्यो भइरहेको केसमा मैले एउटा रिसर्चको लागि भनेर पोहोर साल एउटा पोस्ट पनि गरेको थिएँ। मैले 10 जनालाई चाहिँ म हेर्छु फर्टिलाइजेसनको लागि चाहिँ मेरो रिसर्च हुँदैछ, त्यसमध्येमा चाहिँ यो रिसर्चमा चाहिँ कति सक्सेस हुन्छ मैले चाहिँ पोस्ट फेरि गर्छु भनेर मैले 10 जनालाई लिएको थिएँ होइन। त्यसमध्येमा मैले मतलब त्यस्तै त्यही काम मैले त्यो तन्त्रको काम स्टार्ट गरिरहँदाखेरि जुन तन्त्रको टिमलाई राखेर साइडमा काम गरिरहँदाखेरि अनि मैले ट्राई गरेको मध्येमा मैले 10जना लिएको, 10जना मध्येमा 2जनाको चाहिँ नेचुरल बच्चा बस्यो होइन।
के बुटी लगाइदिने कि त्यस्तै के दिने कि के धागो बान्ने?
उहाँहरूको आइभिएफ 2-3 चोटि रिजेक्ट, नेचुरल बच्चा बस्यो। त्यसमध्येमा एकजना युएसमा हुनुहुन्छ, उहाँको मैले नेपालमै काम गरेको, उहाँको बच्चा जन्मिसक्यो, अस्ति न्वारन पनि भइसक्यो डिजिटल्ली।
डिजिटली गरे? ओके।
सबभन्दा पहिलो कुरा त उहाँ युएसमा उहाँको हस्बेन्ड यहाँ होइन, उहाँहरूको विषय लगाइरहेको थिएन, अनि त्यति गरेपछि लाग्यो, अनि फर्टिलाइजेसन भइरहेको थिएन, फर्टिलाइजेसन भयो, अहिले छोरी जन्मिसक्यो है। अनि अहिलेको फेरि अर्को एउटा केस, यो त्यही लिएको 10जना मध्येको एउटा केस हो। जो युएसमा हुनुहुन्थ्यो उहाँले चाहिँ अलिकति पे नै गरेर गर्नुभयो, किनभने उहाँले त्यसै गर्नु मान्नु भएन होइन। अनि बाँकी 2जना जो हुनुहुन्थ्यो उहाँको लागि मैले मिनिमम, एकदमै मिनिमम कि त्यो अब चिया कफी खाने उहाँले आफैले तिर्नु भएको, मैले मागेँ होइन। त्यो टाइप्समा चाहिँ उहाँको लगभग अहिले मैले बच्चा जन्मने डेट पनि अस्ति मात्रै हेरिदिएको, उहाँको बच्चा जन्मिँदैछ होइन। अनि यो चाहिँ मैले वशीकरण भन्दा पनि एउटा खालको चाहिँ ब्ल्याक म्याजिकबाट चाहिँ गरेको एउटा के भन्ने होला, हिप्नोटिजम भन्ने कि अब के भन्ने, अब यो खालको एउटा नभएको काम भयो टाइपको।
आफूले गर्दा, आफ्नो टिमले गर्दा यो मोहन ब्ल्याक म्याजिक मोहनी होइन यो।
मेरो यसलाई मोहनी भन्नु मिल्दैन।
मोहनी भनेर चाहिँ के हो?
मोहनी भनेको चाहिँ मोहित गर्ने, एकअर्कालाई चाहिँ अट्र्याक्ट गर्ने।
मोहनी लाएर बसिरहेको छ क्या यार, सबैजना 500जनाभन्दा बेसीसँग होइन। अनेस्ट के यो मोहनी लाग्यो भन्छ नि होइन, कि जे गरे पनि छुट्दै छुटेन भन्ने कि यो सुने होला नि यो त।
छ।
What exactly is that?
मोहनीले पनि काम गर्छ, मोहनीले काम गर्छ, 100% गर्दैन, 100% गर्दैन। सबैमा सबै इनर्जीहरू क्यारी गर्छ भन्ने छैन नि त। जस्तो हिलरको भन्दा, जस्तो जसले हिलिङ गरिरहेको छ उसको भन्दा अलरेडी उसको इनर्जी चाहिँ ज्यादा छ ल, होइन? मैले हजुरलाई मोहनी लगाउनु खोजिरहेको छु, हजुरको इनर्जी अलरेडी माथि छ कि होइन?
हो,
मलाई कसरी अट्र्याक्ट गर्नु खोजिरहेछ, हिप्नोटाइज गर्नु खोजिरहेछ अथवा मोहनी लगाउनु खोजिरहेछ, तर म त अलरेडी देवीको उपासना गरिरहेको छु भनेपछि मलाई मोहनी लगाउनु सक्दैन नि त। त्यो चाहिँ 100% काम गर्दैन।
सो त्यसमा त यो काला जादु पनि काम गर्दैन होला नि।
ब्ल्याक म्याजिकले नै 100% गर्दैन, गर्दैन, गर्दैन।
मान्छेको त्यो नि आफ्नो छ भने त कहाँबाट काला जादु न साला जादु होला।
ब्ल्याक म्याजिकले पनि 100% गर्दैन। यो पनि 70-80% स्योर गर्ने कुरा हो।
त्यो मान्छेको ऊर्जा चाहिँ कडा छ भन्छ नि होइन, यसले चाहिँ के गर्ला भन्ने चाहिँ त्यो कसरी उ गर्ने कि त्यो थट प्रोसेस चाहिँ के हुन्छ, चिनाइ हेर्नुपर्छ नि लास्टमा गएर। यसरी मान्छे हेरेर त थाहा हुँदैन होला।
मान्छेहरू पनि कतिपय थाहा हुन्छ, त्यो चाहिँ इन्ट्युसन पावर हो। जस्तो हजुरमा कति इनर्जी, जस्तो नर्मली कसै घरभित्र छिरिरहँदाखेरि एउटा खालको मान्छेलाई चाहिँ अलरेडी जन्मिँदैखेरि उसको इनर्जी हुन्छ क्या, उसको चाहिँ एउटा त्यो इन्ट्युसन पावर हुन्छ, जुन चिजले चाहिँ ऊ कुनै घरमा छिर्दाखेरि फिल गर्छ क्या उसले, यो घरमा पोजिटिभ आउरहेछ, नेगेटिभ आउरहेछ होइन। एक थरी मान्छेलाई बाई बर्थ दिएको हुन्छ, एक थरी मान्छेले चाहिँ साधना गरेर, उपासना गरेर आफ्नो चक्रहरू एक्टिभेट गरेको हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ फिल गर्न सक्नुहुन्छ।
चक्रलाई कसरी डिस्क्राइब गर्ने एकदम सजिलो हिसाबले मान्छेले बुझ्दाखेरि?
अब चक्र साइन्सको भाषामा के भन्छ, ग्ल्यान्ड होइन, त्यो एउटा नर्मली चेतना भनेर बुझ्दा नि भयो होइन, चेतनाको स्तर भनेर बुझ्दा पनि भयो। अनि साइन्समा बुझिरहनु पर्दाखेरि चाहिँ ग्ल्यान्डहरू होइन एक्टिभेट गर्ने भन्ने कुरा हो। त्यसको लागि चाहिँ अब साधना गर्ने हो। अनि साधना गुरु बिना सम्भव छैन, म चाहिँ आफैले ट्राई नगर्नुहोस् भन्छु।
मेडिटेसन ए हो न,
त्यो मेडिटेसन गर्ने कुरा आफैले ट्राई नगर्दा राम्रो, किनभने मान्छे ब्ल्याङ्क हुनसक्छ र दाइ आफै बसेर नर्मली पनेटी कसेर बसेर ब्ल्याङ्क हुन इम्पोसिबल जस्तै नै हुन्छ होला सायद।
केही न केही त सोच्नु पऱ्यो नि होइन।
मैले नसकेको भएर सायद अरूले पनि सक्दैन कि भन्छु।
सकिएन मेडिटेसन एक्लै?
मैले आफूले स्टार्ट गर्नै सकिनँ, मलाई अरू कसैले सिकाएरै मैले स्टार्ट गरेको। मैले जब म पनेटी कसेर बस्थेँ नि, म कन्सन्ट्रेट हुन सक्दिनँ थिएँ। अब अहिले म पनेटी कसेर बसिरहँदाखेरि मेरो जिउ नै मसँग छैन जस्तो लाग्छ। अनि मैले त्यो थाहै पाउँदैन, बिचको टाइमै थाहा हुँदैन मलाई।
पहिला अस्थिर थियो, दिमागले धेरै थोक खेलिरहन्थ्यो।
ब्ल्याङ्क हुँदैन थियो, ब्ल्याङ्क हुँदैन थियो, ब्ल्याङ्क हुँदैन पनि। अनि अहिले मैले जसलाई सल्लाह दिन्छु उहाँहरूले पनि म कन्सन्ट्रेट हुनै सकिनँ नि भन्नुहुन्छ। कसैले कसैले भन्नुहुन्छ म कन्सन्ट्रेट भएँ भनेर होइन, कसै कसैले भन्नुहुन्छ। त्यसको लागि अब जस्तो मालाहरूको सपोर्ट लिन सकियो, रुद्राक्षहरूको सपोर्ट लिन सकियो होइन, आसन, मान्छे कता फर्केर बसिरहेछ, कुन ठाउँमा बसिरहेछ, यस्तो सबै कुराहरूले म्याटर गर्छ मेडिटेसनको लागि चाहिँ। ब्ल्याङ्क हुनु भनेको अलिक गाह्रै कुरा हो।
Out of this body experience हुन्छ नि कतिजनालाई होइन, लाइक म त यो ब्रह्माण्डै छोडेर गएँ होइन, अब कहाँ अर्कै ठाउँमा पुगेँ भनेर होइन, त्यस्तो पनि हुनसक्छ नि।
त्यस्तो हुन्छ। मैले एकैचोटि फिल गरेको छु। म गुहेश्वरीमा साधना गर्दै थिएँ, अनि यो गुप्त नवरात्र भन्छ कि त्यहीँ, यो दसैँ छ नि, यो दसैँ चाडा हुन्छ नि, नवरात्र भन्छ कि दसैँ भनेर दसैँ नै त भन्न मिलेन होइन। अब दसैँको प्रसङ्ग आयो फेरि होइन। दसैँ भनेको चाहिँ कस्तो भयो भनेदेखि जुन यो भैँसीले चाहिँ एउटा मान्छे जन्मायो कि दाइ, सुन्नुभएको थियो?
सुने अब
भैँसीले चाहिँ एउटा मान्छे जन्मायो कि जुनलाई चाहिँ एउटा महिषासुर भन्ने एउटा चाहिँ राक्षस जन्म्यो। असुर भनेको राक्षस होइन, महिषासुर भनेको राक्षस भनेपछि अब जन्मियो, जन्मिसके पछाडि चाहिँ उसले चाहिँ एकदम बेतण्डै गर्न थाल्यो। अब त्यो उसले चाहिँ यति धेरै साधना गर्यो। खासमा देउताभन्दा पनि दैत्यहरू एकदम पावरफुल थियो कि पहिला होइन, जस्तो रावण खत्रै भयो, यो महिषासुर पनि डेन्जरै भयो। उसले चाहिँ मलाई कसै कुनै पुरुषले पनि मार्न नसकोस्, मलाई चाहिँ कुनै शक्तिले पनि मार्न नसकोस् भनेर चाहिँ एउटा प्रे गरेर प्रार्थना गरेर आशीर्वाद प्राप्त गरेको थियो। अनि त्यो पाइसकेपछि त्यो कुनै केटा मान्छेले मार्न सक्दैन, कुनै शक्तिले मार्न सक्दैन भने पछाडि कसले मार्ने त, कसैले मार्न सक्दैन भनेपछि अब देवताहरू चाहिँ एकदमै आजित भइसकेका थिए कि उसको बेतण्ड उतण्डदेखि लिएर गएर अब त्यो बिजोकै जस्तो भइसकेको थियो भने पछाडि चाहिँ देवताहरूले चाहिँ एउटा प्रार्थना गर्नुभयो। त्रिदेव भनिन्छ, ब्रह्मा विष्णु महेश्वरले चाहिँ एउटा शक्ति उत्पादन गर्नुभयो होइन। अनि एउटा देवीको जन्मिनु भयो। जन्मिसके पछाडि त्यही देवीको उपासना आदि इत्यादि गरियो। त्यो गरिसके पछाडि दशमी 9 दिनसम्म लडाइँ भयो, युद्ध भयो। दशमीको दिन चाहिँ विजय प्राप्त गरेको भएर, मारेको भएर महिषासुर मर्दिनी पनि भनिन्छ त्यही भएर होइन।
हो,
त्यो भएर चाहिँ अहिलेसम्म पनि दशमीको दिन जितेको भएर विजया दशमी मनाउने अथवा त्यो सेलिब्रेट गर्ने भन्ने खालको जुन कहानीहरू छ, सबै देवी देवता जस्तो शक्तिहरू छ नि त होइन। प्रथमम शैलपुत्रीम त द्वितीयम ब्रह्मचारिणी होइन गर्दै चन्द्रघण्टा कुष्माण्डा कात्यायनी गर्दै गर्दै दशममा विजयादशमीसम्मको चाहिँ नामहरू देवीको त्यो एउटा शक्ति छ होइन। अनि नेपालमा अब अघिको कुरा आयो फेरि 10 देवी होइन, शक्तिपीठहरू चाहिँ 10वटा छ, जसमध्येमा चाहिँ 10 देवीको 10वटा उपासनाहरू हुन्छ। त्यो भनेको एउटा एउटा कुरा हो कि जस्तो विजयसँग रिलेटेड नै छ होइन। अब अहिलेको समयमा त आफ्नो बडीमा भएको एउटा नेगेटिभ भाइब्सलाई नै किल गर्ने भन्दा नि फरक पर्दैन। अब अहिले त कसलाई मार्न जाने त होइन, त्यो आफ्नो
त्यसको जित होइन, आफ्नो आफ्नो बडीमा भएको नेगेटिभिटीलाई जितेर पोजिटिभिटीतिर लाने।
पुरुषार्थ भन्छ कि धर्म अर्थ काम र मोक्ष भन्छ कि होइन। धर्म अर्थ काम र मोक्ष, यो कुराहरू प्राप्त गर्ने भन्ने कुरा हो। अनि यिनै कुराहरूको प्राप्ति गर्नुको लागि, यिनै कुराहरू पुरुषार्थहरू प्राप्ति गर्नुको लागि चाहिँ पुरुषार्थ भनेको आफूभित्रको एउटा पुरुषत्व भनेको चाहिँ कर्म गर्ने नेचर भनेको हो। पुरुष भनेको केटा भनेको होइन, त्यो कर्म गर्ने एउटा शक्ति प्राप्त गर्ने।
सो आफू गुहेश्वरीमा हुँदाखेरि के भएको थियो?
म गुहेश्वरीमा मेरो साथीहरू चाहिँ गएँ होइन साधना गर्नलाई। त्यस पछाडि अब हामी चाहिँ भित्र बस्छौँ, भित्र गइयो, गुहेश्वरीभित्र गइयो। त्यतातिर लगभग चिनजान भइसकेको नाताले अनि भित्र गएर पनेटी बसेर बसियो होइन।
कतापट्टि गुहेश्वरी?
गुहेश्वरी भनेको हजुरको थाहा छ, गुहेश्वरी मन्दिर मन्दिर ठ्याक्कै भित्र भयो नि, मूलद्वारबाट भित्रपट्टि छिरेपछि त्यो थाम जस्तो छ, त्यसको साइडमा बस्ने ठाउँ छ क्या।
गुहेश्वरी थाहा छ मलाई। गुहेश्वरी कहाँ बसायो भने कि? ए मन्दिरभित्र चाहिँ भने? ओके, हो, ओके ओके। खोलाको त्यो तल त होइन नि होइन, बागमतीको तल त्यो उतातिर त होइन नि, त्यसको छेउमा पनि छ नि अर्को ठाउँ, त्यहाँ होइन नि, गौरीघाटतिर होइन, उता गुहेश्वरीमै।
होइन होइन, गौरीघाट त्यहाँ होइन, गुहेश्वरी मन्दिरभित्रै होइन। अनि त्यहाँ बस्यो, त्यो गुप्त नवरात्र थियो। अनि त्यतिखेर चाहिँ मैले त्यो मेरो चेतना नै सबै ब्ल्याङ्क भएको चाहिँ फर्स्ट टाइम फिल गरेको। त्यतिखेर चाहिँ मेरो एकदमै बडी तातेको फिल भयो होइन। अनि एकछिनमा चाहिँ त्यो निदाए जस्तो भयो के भयो, त्यो एउटा कन्सियसनेसको स्टेटबाट नै आउट भएको जस्तो फिल भइरहेको थियो। त्यस पछाडि एक्कासी केही आवाज आयो जस्तो फिल भयो होइन। अनि फेरि तल झरे जस्तो डाउन भयो जस्तो फिल भयो। अनि त्यस पछाडि चाहिँ फेरि म कन्सियसनेसको स्टेटमै थिएँ फेरि। त्यो चाहिँ एउटा सर्टेन टाइमको लागि चाहिँ म ब्ल्याङ्क भएँ कि जस्तो फिल भएको थियो। पछि घडी हेर्दा लगभग त्यही 8-9 मिनट जति चाहिँ त्यो फिल भएको रहेछ।
मान्छेहरू यो फिलिङको लागि के के खान्छन् नि त होइन। अब मान्छेले त धेरै थोक ट्राई गर्छन् होइन, अब आफूले आफ्नो कन्सियसनेस लुज गर्नलाई क्या होइन, चाहिँदैन नि खास होइन त।
चाहिँदैन
मेजोरिटी केमिकल्स त आफ्नो दिमागले आफै बनाइरहेछ नि त होइन, तर के गर्नु मान्छेले खान्छन् होइन, के मात्र खाँदैनन्, सबै थोक ट्राई गर्छन् होइन।
मान्छेलाई फास्ट चाहिन्छ नि त, मान्छेमा धैर्य त छैन नि त, कुर्न सक्ने क्यापासिटी छैन नि।
मान्छे कुर्न चाहँदैन होइन।
तुरुन्तै
त्यो एउटा चाहिँ किन हो किनकि होइन, त्यो एउटा कुरा चाहिँ हामीले बुझाउन नसके हो कि यो पहिलादेखि नै भएर आएको हो कि होइन, कि जे कुरा पनि पाउनको लागि होइन, त्यो मोक्ष प्राप्ति गर्नको लागि त्यसको लागि परिश्रम गर्नुपर्छ नि। परिश्रम चाहिँ अहिले झन् मान्छेले फास्ट ट्र्याक खोजिरहेछ कि आजको भोलि नै होस् नकुरौँ भनेर होइन। त्यो समाजमा झन् धेरै भइरहेको जस्तो लाग्छ। आफ्नोमा मान्छेहरू आउँदाखेरि होइन, साथीहरू आउँदाखेरि, साथीहरू भनौँ न होइन, आउँदाखेरि मद्दत माग्दै होइन, इन्स्टेन्ट खोजिरहेको मान्छेले।
क्विक, अझ समरीमा भयो भने राम्रो कि सबै कुरा लाइफमा त्यति कुर्नु नपरोस् होइन। कुनै पनि कुरा के जस्तो प्रेडिक्सन गर्ने कुरामा नि हजुरको 1 वर्ष पछाडि हुन्छ भने 6 महिनामा कसरी हुन्छ म एभ्रिथिङ गर्न रेडी छु। अहिले हुनु पऱ्यो क्या, 6 महिना त म कुर्ने मसँग टाइमै छैन। त्यो सबैलाई क्विक नै चाहिन्छ। जस्तो ज्योतिषकै कुरा गर्नुपर्दा पनि बाँकी कुराहरूमा पनि मान्छेलाई तुरुन्तै नै चाहिएछ सबै कुराहरू, प्रायः सबै कुराहरू। तर टाइम नआइकन केही पनि हुँदैन।
त्यो आउट अफ बडी एक्सपिरियन्सको कुरा गर्दाखेरि होइन, आफूले कहिले कसैलाई भेटाएछ, कोही व्यक्तिले आएर बोलाएछ, कोही व्यक्ति देखिएछ, यो अब भनौँ न आफूले भूत भन्न सकिएला, भगवान् भन्न सकिएला होइन, त्यस्तो केही भएको छ एक्सपिरियन्स?
त्यस्तो एक्सपिरियन्स आउट अफ बडी भएको चाहिँ मैले आफैले फिल गरेँ होइन। बाँकी जस्तो इनर्जीको कुरा गर्नुपर्दा चाहिँ जस्तो म एक्चुली दोलालघाटबाट म एक्लै ट्राभल गरिरहेको थिएँ। म चाहिँ एक्लै काठमाडौँ आउँदै थिएँ। अनि मलाई काठमाडौँ आउँदाखेरि चाहिँ त्यहाँ दोलालघाटमा आइयो होइन, बसियो, लगभग 11:45 जति भएको थियो। अनि उहाँहरूले चाहिँ मलाई के सल्लाह दिनुभयो भने काठमाडौँ नजानु भन्नुभयो कि टिपर ड्राइभरले एक त रातिको समयलाई चाहिँ राति त हामी राजा हो, जो आउँछ त्यही उडाइदिने हो भन्दै हिँड्नुहुन्छ होइन। त्यहीमाथि अब यो दोलालघाट एरिया भनेको चाहिँ एकदमै अब एक्सिडेन्टको लागि हटस्पट नै हो। त्यस पछाडि खावा ननिस्किन्जेल त एकदमै रिक्स बाटो नजानु भन्नु भने अब म त त्यही एरियाको मान्छे, मलाई खासै डर लागेन कि फेरि हिँडिरहेको बाटो त हो नि भनेर। अनि त्यहाँबाट निस्कियो। त्यहाँबाट निस्किसके पछाडि चाहिँ म हिँडेँ, लगभग 12 बजिसकेको थियो होला। अनि बाटोमा चाहिँ मैले कस्तो के देखिरहेको थिएँ भने मलाई चाहिँ एकजनाले प्रोटेक्ट गरिरहेको थियो कि होइन। उसले चाहिँ म त्यतिखेर बाइकमै थिएँ होइन, बाइक हाँकिरहेको थिएँ म एकदम फुल स्पिडमा थिएँ। मलाई एउटा कुरो के थाहा थियो भने बाटोमा बाइक रोक्नु हुँदैन भन्ने थाहा थियो। अनि बाँकी कुरामा पनि अब वेदसहित पढेको, रुद्री सुद्री यताउति पढेको, दुई चारवटा मन्त्र भएको हिसाबले गर्दा अब त्यो कुराहरू मलाई भूत प्रेतसँग चाहिँ खासै डर सर लाग्ने कन्डिसन थिएन। अनि त्यहाँबाट म निस्केँ। अनि त्यहाँबाट निस्किरहँदाखेरि चाहिँ मलाई एउटा चिजले चाहिँ बाटो देखाइरहेको थियो क्या। त्यो चाहिँ म यसो हेर्दा मान्छे जस्तो देख्थेँ होइन, तर त्यो चिजले चाहिँ मलाई एकदम जहिले पनि जतिखेर पनि बाटोको बिचमा बसेर उसले बाटो देखाइरहेको थियो क्या मलाई। म यताउति लाग्न खोजेको जस्तो हुँदाखेरि चाहिँ त्यसले त्यसलाई अनकन्सियसली मलाई दोलालघाट निकालेको जस्तो फिल भएको थियो। एउटा मेडिटेसनको स्टेटमा चाहिँ मैले सबभन्दा पहिलो म मेरो सबकन्सियसनेस मैले लुज गरेको पिरियड चाहिँ त्यही नै थियो। अनि दोस्रो फिल चाहिँ मैले त्यो गरेको थिएँ होइन। बिचको समयमा चाहिँ मैले त्यो खालको फिल गरेको छैन। अनि साधना गरिरहँदाखेरि म चाहिँ आउट अफ माइन्ड भएको छु भन्ने मान्छेहरू, मैले साथीहरू अथवा जसले मेडिटेसन गर्नुहुन्छ, जो गुरुहरू होइन, उहाँहरूले भनेको एक्सपिरियन्सहरूको चाहिँ मैले सुनेको छु। जो साधनामा बसिरहँदा एकदमै निदाए जस्तो हुने, ब्ल्याङ्क हुने, सबै कुराहरू थाहा नहुने, बिहान बसेपछि बेलुका मात्रै याद आउने होइन, बाँचेको उहाँहरू मेडिटेसनको लागि मात्रै बाँचिराखेको अथवा दिनभरि नै साधना गरिरहने भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। अब त्यो लेभलमा चाहिँ म चाहिँ जान सक्दिनँ जस्तो लाग्छ।
के थाहा भविष्यमा के हुन्छ कि, भविष्यमा जे पनि हुनसक्छ नि, गइन्छ कि
पुग्न। हजुर, अब गर्दै गयो भने हुनसक्छ।
हुनसक्छ। नेभर से नेभर भन्ने एउटा सिकाएको छु कि मैले होइन, त्यो म सबैलाई अलिकति पेल्न खोज्छु कि होइन, जे पनि हुनसक्छ नि,
अनि जे पनि हुनसक्छ त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ मेडिटेसन मात्रै बसिराखेपछि त फेरि अरू काम गर्नु पर्ने होइन।
खानु पऱ्यो नि होइन। यो लगभग 20 वर्ष अगाडिको कुरा होला होइन, 20 अलिकति भएन, 18 वर्ष अगाडिको कुरा होला। म राति काम गर्थेँ होइन, यो एउटा कथा सुनाउँछु म होइन।
हजुर
राति लगभग 2:30 बजे काम सकिन्थ्यो मेरो होइन, अनि काम सकेर चाहिँ घर फर्किने होइन, 2:30 बजेतिरको कुरा होला होइन। अहिलेसम्म नि बिर्सिन्न कि म, त्यसैले म सेयर गर्छु होइन, कहिलेकाहीँ आफू जस्तो अब आध्यात्मिक साथीहरू आउँदाखेरि म यो सेयर गर्ने गरेको छु मैले होइन। ठ्याक्कै एउटा रेलिङ जस्तो हुन्थ्यो कि पहिला पशुपतिमा होइन, ठ्याक्क के अरे गौशालाबाट तल झरेर चाहिँ होइन गौरीघाट जाने बाटो थाहा पाएँ नि होइन, ठ्याक्क चौर अहिले कस्तो थाहा छैन है फेरि मलाई होइन, त्यो म त्यो जमानाको कुराहरू 2005 2006को कुरा गर्दैछु अङ्ग्रेजीमा होइन।
हजुर थाहा पाएँ। हजुर हजुर
टक्क रेलिङमा बस्ने, एक सरको चुरोट तान्ने, घरमा त चुरोट खानु मिलेन होइन, अनि त्यसपछि घर जाने होइन।
हजुर
त्यो हरेक दिन गरिन्थ्यो, एभ्री डे।
हजुर
लास्ट चुरोट चाहिँ ठ्याक्क त्यहाँ 2:30 3 बजीतिर होइन राति, अनि त्यसपछि घर जाने सुत्ने होइन। 3 बजेको हाराहारी, 2:30देखि 3को हाराहारी हरेक दिन अलमोस्ट है।
हजुर हजुर
बस्यो टक्क रेलिङमा बस्यो, मोटरसाइकल बन्द गरियो, रेलिङमा बस्यो। अब त्यो 18-19 वर्षको केटो होइन, अनि त्यसपछि टक्क एउटा सिगरेट राख्यो, बालियो होइन। अनि मलाई अहिलेसम्म याद छ कि होइन, बाली यसो बाल्दाखेरि के हुन्छ, आगो हेरिन्छ नि त होइन, यसरी आगो चट्ट बाल्यो, टक्क माथि हेर्ने बित्तिकै अङ्ग्रेजीमा सिलुएट भनिन्छ होइन, त्यो चाहिँ कस्तो हुन्छ भने एउटा चौर छ नि त होइन, चौरपछि उता आर्यघाट होइन, एउटा व्यक्ति खुट्टा
अँ अँ
चप्पल सप्पल केही पनि छैन है, कालो कलरको वस्त्र लगाएको होइन, अनि जटा, आँखा आजसम्म पनि र मेरो जीवनभर मलाई त्यो आँखा बिर्सिन्न क्या मैले होइन, सेतो तर कालो जुन के भन्छ यसलाई नानी नानी हुन्छ नि होइन, नानी चाहिँ कालो नभए सेतो ब्राइट आँखा होइन, जटा हेरिरहेको मलाई होइन।
हजुर। हजुर। आखि नानी नानी हजुर।
अब 18-19 वर्षको केटोले के गर्छ, ठिकै छ यार, अब कसैले हेरिरहेछ, कोही बाबाजीले हेरिरहेछ भन्ने भयो बिहानको 3 बजे होइन,
हजुर।
चोट खायो सकायो, त्यो खासै मतलब गरिएन होइन, अब टाढै छन् होइन, अब तर आँखा चाहिँ नि कहिले पनि बिर्सिन्न क्या म त्यो होइन। चुरोट फाल्यो, चुरोट फाल्दाखेरि मान्छेले जहिले पनि भुइँमा हेरेर फाल्छ क्या होइन, यतिकै फुत्त फाल्दैन, त्यो हिन्दी फिल्ममा मात्र हो त्यो हुने होइन।
अँ अँ
ठ्याक्क चुरोट फाल्ने साट्ट माथि हेर्दाखेरि मान्छे गायब। त्यो समयदेखि आजसम्म र मोस्ट प्रोबेबली भविष्यमा जबसम्म म रहन्छु नि होइन, त्यो व्यक्तिको आँखामा कहिले बिर्सिन्न।
हजुर।
त्यो व्यक्तिले मलाई बिगार गर्न आएको होइन कि, बुझ्यो नि होइन, बिगार्न आएको होइन, बिगार्न चाहेको भए इजिली बिगारिदिन्थ्यो होला त्यो व्यक्तिले होइन।
होइन त्यो सपार्न आएको होइन।
गायब गायब भइसकेपछि मलाई एकछिन त ल यार को रहेछ, के खोज्या हो कि मबाट, म के दिन सक्छु कि होइन, त्यो के पैसा होला, के होला, कि खान नपाएको केही त होला नि त होइन, कि भोक लाग्यो हो कि केही त होला नि त होइन। म त्यो मोटरसाइकल स्टार्ट गरेँ, मैले एक राउन्ड हानेर म गएँ त्यहाँसम्म पुगेँ म। अनि त्यहाँ पुगिसकेपछि मैले त्यो त्यतिखेर गेट हुन्थ्यो कि त्यहाँ होइन, अहिले अर्कै छ त्यो ठाउँ होइन।
हजुर।
मैले यहाँ कोही मान्छे बसेको छ, कोही बेबी कोही आयो होला, कोही बाबाजीहरू बस्यो होला, के होला भनेर भन्दाखेरि कोही पनि छैन यहाँ। अब त्यो पाल्दाले त थाहा हुन्थ्यो, म त्यो गार्ड दाइले त चिन्थेँ मलाई होइन, म यहाँ बसेर चुरोट खाने व्यक्ति होइन, हरेक दिन अलमोस्ट होइन। बाबु कोही आएको छैन यहाँ, मैले मजाले हेरेँ, छैन कोही पनि। त्यो होल चौरमा कोही दौडायो भए दौडिन्थ्यो। त्यो मान्छे मलाई बिगार गर्न चाहेको होइन।
होइन, बिगार्न होइन।
त्यस्तो एक्सपिरियन्स केही भएको छ कहिले जीवनमा?
जीवनमा त्यो खालको गाइडलाइन्स दिने कुराहरूमा चाहिँ त्यस्तो मिराकल्सहरू लाइफमा हुन्छ दाइ। त्यो चाहिँ मलाई चाहिँ सपनीमा हुन्छ धेरै जस्तो, मलाई चाहिँ सपनीमा हुन्छ धेरै जस्तो। कतिपय कुराहरू त मलाई प्रेडिक्सनै पनि आइरहेको हुन्छ होइन, सपनामै यस्तो हुन्छ भन्ने टाइपको एउटा इनर साउन्ड मैले देखिरहेको हुन्छु, अथवा मलाई कसैले भनिदिइरहेको हुन्छ कि त्यो को मान्छे हो भन्ने चाहिँ मलाई थाहा हुँदैन होइन, तर यो हुनेवाला छ भन्ने कुरा। अब अहिले भन्दाखेरि चाहिँ मैले यो कुराहरू भन्यो भन्दाखेरि ए भइसकेपछि चाहिँ जसले नि भन्छ नि भन्नु होला। मैले योभन्दा अगाडि यो हाम्रो सुभाष चन्द्र नेम्वाङ बित्नु भयो नि, त्यो मैले त्यो प्रेडिक्सन गरिदिएको थिएँ होइन, अनि त्यो कुराहरू मेरो सपनामा आएको थियो। त्यो मैले त्यतिखेरै पोस्ट गरेको थिएँ, अहिले मात्रै भनेको चाहिँ होइन, भन्न चाहिँ मैले पोस्ट चाहिँ मैले त्यतिखेरै गरेको थिएँ। अनि त्योभन्दा अगाडि जस्तो भूकम्प गएको कुरा होइन, त्योभन्दा अगाडि मैले अलरेडी देखेको थिएँ, तर त्यो कुराहरू त त्यतिखेर त मैले कुनै प्रेडिक्सन गर्न स्टार्ट गरेको थिइनँ। अनि जस्तो त्यो खालको मान्छे कोही मान्छे आएर केही कुराहरू भनिदिने, त्यो खालको मिराकलहरू, त्यो खालको चाहिँ एउटा चिजहरू हुन्छ। मलाई नर्मल्ली अप्ठ्यारो पर्ने जस्तो कन्डिसन आयो भने चाहिँ कता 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 कताबाट त्यो कुराहरू केही बताइदिएको जस्तो हुन्छ। त्यो कुराहरू
आफूलाई अप्ठ्यारो परेको कि देशलाई अप्ठ्यारो परेको?
मलाई पनि, सबैलाई, त्यसलाई पनि, अथवा अरू कसैलाई हुनेवाला छ भने पनि हुन्छ। मैले जोगाउन सक्ने केसमा त जोगाउन खोज्छु होइन, तर मान्छेले विश्वास गर्दैन नि त। मेरो भाइ स्वयं जस्तो एक्सिडेन्ट हुन्छ भन्ने मैले पहिले अलरेडी बुझेको थिएँ कि एक्सिडेन्ट हुन्छ भनेर उसले मलाई मानेन कि। अब म एकदमै मेरो घरको कुरा सुनाउँछु होइन, उसले केही पनि मान्दैन थियो कि, उसले चाहिँ यो मान्दै मान्दैन, म ज्योतिषी भएँ होइन, उसले मेरो कुराहरू केही पनि नमान्ने कि, ए कहाँ त्यस्तो हुन्छ, ऊ अब साइन्सको स्टुडेन्ट होइन, कहाँ त्यस्तो हुन्छ भन्ने खालको क्या, उसले नमान्ने, उसले मान्दै मान्दैन, कुन स्टेटमेन्ट कहाँ कसरी हुन्छ त, यो कहाँबाट हुन्छ, केही छ प्रेममा, केही छ प्रार्थनामा, केही शक्ति छ, पढेर हुन्छ नि, पढ्ने, पब्जी सब्जी खेल्ने होइन।
भाइले हो।
अनि 11 राम्रै गऱ्यो होइन, 12मा आपत पऱ्यो क्या, आत्तिन थालेँ होइन। तैँले पढ भनेर पढेको हो, म त अब 12 त मलाई गाह्रो छ, म सकिनँ भने छोडिदिन्छु भन्नेसम्म कन्डिसनमा पुगिसक्यो होइन। अनि त्यस पछाडि मैले गरेर हेर्न, गरेर हेर्दाखेरि रिजल्ट आएन भने मलाई भन्न, अनि भोलिदेखि नमान के दाजु ज्योतिषी होइन भन्दैन, केही फरक पर्दैन, तर गरेर हेर एकचोटि भने होइन। अनि मैले उसलाई केही रेमेडीहरू दिएँ, केही मन्त्रहरू दिएँ। लाइफमा धोती नलगाउने मान्छे, टुपी नपाल्ने मान्छे होइन, मैले भनेको केही समय पछाडि एकचोटि खा दाजुलाई, एकचोटि खाएर हेर भनेको मान भने पछाडि उसले स्टार्ट गर्यो, उसले चाहिँ च्यान्टिङ स्टार्ट गर्यो कि धोती सोती फेरेर होइन।
कुन चाहिँ?
मैले मन्त्र दिएको थिएँ केही मन्त्र, अनि सूर्यलाई जल चढाउने कुरा, बिहान उठेर आदित्य हृदय स्तोत्रम, सूर्य गायत्री मन्त्र होइन, यस्तै यस्तै कुराहरू चाहिँ प्रे गर्ने कुराहरू। अनि उसको लागि मैले एउटा शिव गायत्री मन्त्र पनि दिएको थिएँ होइन। अनि उसले च्यान्टिङ स्टार्ट गर्यो। उसले च्यान्टिङ स्टार्ट गरिसके पछाडि चाहिँ उसको लगभग 12मा लगभग उसले चाहिँ जुन गाह्रो भनेको थियो होइन, फिजिक्स र म्याथ्स चाहिँ मलाई अब गाह्रै छ, म छोडिदिन्छु नि जस्तो कुरा गरेको थिएँ कि, तर त्यो दुइटै सब्जेक्टमा A+ छ क्या अहिले।
अहिले
अनि सायदै गाह्रो थियो कुरा होइन। जस्तो मैले जुन ज्योतिष स्टार्ट गरिरहँदाखेरि म विदेश रिजेक्ट भयो, मैले विदेशमै बढी रिसर्च गरेँ कि दाइ, मैले
अब आफै रिजेक्ट भएपछि त आफै गर्नु पऱ्यो नि, किन पाएन भिजा भनेर।
धेरै रिसर्च गरेँ। त्यस पछाडि गएर विदेशको लागि मान्छेहरूले धेरै गर्दाखेरि मैले आइल्स कुन कुन विषयबाट चाहिँ आइल्स हेरिन्छ, कुन विषयबाट पिटी हेरिन्छ, जर्मनको ल्याङ्ग्वेजको लागि, जापानिज भाषाको लागि होइन, कुन कुन प्लानेटले रुल गर्छ त्यो चाहियो नि त।
हो,
अस्ट्रेलियाले महिनै पछि रुल्स चेन्ज गरिरहेछ, त्यो रुल्स त्यो चेन्ज कुनले गरिरहेको, कुन प्लानेटले गरिरहेछ, कुन नक्षत्रले गरिरहेछ, कुन नक्षत्रले एक्टिभेट गर्दाखेरि काम बन्छ होइन। त्यो कुराहरूको रिसर्च पनि सँगसँगै छ यो कुरामा। अनि उसले रिजल्ट पायो होइन, रिजल्ट पाइसके पछाडि इन्ट्रेस्टेड भयो क्या, ए हुने रहेछ, गर्ने रहेछ, अब मेरो त अब आइएल्स पिटी गर्नुपर्ने छ, के त्यो चाहियो मलाई, यिनीहरू सक्छ, मलाई त खतरै नम्बर ल्याउनु पर्ने छ, के गर्नुपर्छ भन्ने खालको कुरा सोध्यो। अनि मैले बाँकी एउटा माला लगाइदिएको थिएँ होइन। अनि त्यस पछाडि अब बाहिर गरेको प्रेडिक्सनहरू आफ्नो ठाउँमा छ, ऊ जुन जुन जुलाई इन्टेकको लागि अस्तितिरको लागि चाहिँ अस्ट्रेलिया मभन्दा 9 वर्ष ग्याप छ कि भाइको, फेरि सानै छ। अनि जुन जुलाईको लागि गरेको थिएँ, मैले आफैले प्रेडिक्सन गरिरहेको थिएँ, हेरिरहेको थिएँ, जुन जुलाईमा हुँदैन, अक्टोबरमा त विदेश जाने हो, दायाँ बायाँ कुरा मलाई थाहा छैन भन्ने मैले होइन, नभन्दै त्यही नै भयो, मतलब उसको डिफरै भयो
यो जुनसुकै देशसँग म त चाइना साइना गयो भने पनि त्यो टाइमिङ हुन्छ नि एउटा, होइन?
होइन। टाइमिङ हुन्छ, अस्ट्रेलिया हुन्छ, अन्त हुँदैन, जुन जुलाईमा त जाँदैनस् त अमेरिका समेरिका कहीँ पनि हुँदैन, त जाने जुन जुलाईमा हो, त्यो डेट हुने भनेको अक्टोबरमा हो, जुन जुलाईमा हुँदैन, त्यही नै भन्ने थिएँ मैले। अनि त्यो समयमा फेरि ऊ ट्राभल गरिरहनु पर्ने थियो, मैले नगर भनेको, आज नजा भनेको होइन, ऊ गयो क्या, नजा गाह्रो छ आज, धेरै केही न केही तलमाथि हुन्छ भनेको थिएँ। यो धुलीखेलभन्दा तल खावामा एक्सिडेन्ट भएछ। अनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि अब लिएर आइयो खोजेर,
गाली गर्ला नि त अनि त्यसपछि किन राम्रोसँग भनेनस् भनेर मान्छेले। अनि
होइन मैले त्यो पनि भनिदिएको हुन्छ, तर कतिपय कुराहरूमा त गाह्रो हुन्छ नि, ज्योतिषीले डराइदियो भन्छ नि,
त्यही त भन्दैछु त म। अनि त्यसपछि डराउने धम्काउने अनि त्यसपछि त्रास दिने भनेर भन्ला नि।
अनि भन्दैन भने नि त फेरि ज्योतिषीले भन्दैन भन्छ नि, फेरि
अनि सो 50-50 भने पनि टेन्सन, नभने नि टेन्सन, गाली चाहिँ खान्छ खान्छ होइन।
खान्छ अपजस्या पेसा, अपजस खानै पर्यो
सो नेतापछि सबसे धेरै गाली खाने ज्योतिषी हो त। अनि त्यसपछि भने पनि अब दुःख पाएँ, अब नभने पनि दुःख पाएँ अब, होइन? भनेको मिलेन भने टेन्सन, नमिले पनि टेन्सन, होइन?
भनेको यस्तो हो दाइ, यदि डेट अफ बर्थ एकुरेट छ भने
बेचारा
ढिलो छिटो हुन्छ, हुन्छ,
हुन चाहिँ हुन्छ हुन्छ, चिना मिल्नु पऱ्यो
चिना मिलेको छ भने 100% हुन्छ, ठोकेर भन्न सकिन्छ।
होइन? सबसे धेरै गाली खाने त नेताहरूले नै हो, ब्रेकफास्ट लन्च डिनर, होइन? त्यो त हो, त्यसमा त्यो ऊ नजाउँ होइन, त्यो बाटोमा डिबेट गर्न खोज्यो भने बेचारा त्यो कमेन्ट सेक्सनले नै भन्दैला होइन।
हजुर।
तर हो नि बेचारा अब आफूले पनि त गाली त खान्छ होला नि मर्ने गरी, बेचारा टेन्सन हुन्छ नि यार।
अनि ज्योतिष अपजस होइन, खान्छ दाइ, खान्छ दाइ, जस्तो
त्यो गाली मैले कसले भन्दै थियो मलाई टिकटकमा डेन्जर गाली खान्छ है भनेर भन्दै थियो मलाई, होइन?
ओके। अनि जस्तो कसलाई मलाई पचाइसक्यो दाइ,
चित्त दुख्छ? अँ, सुरुमा त चित्त दुख्यो होला नि यार,
दुख्यो सुरुमा दुखिहाल्छ नि,
त्यहाँ त झन् ममा लला सबै भन्छ मान्छेहरूले गाली गर्छ।
भन्छ त्यहाँ भन्छ होइन। अब म फेरि ब्लक कसैलाई नगर्ने खाले कि दाइ,
अँ, तल तल देखाउनु टिकटक हेर, होइन?
म फेरि कसैलाई ब्लक नगर्ने खाले कि, सबै प्रेडिक्सनहरू त्यो लेखेको जति, बाँकी एक दुईवटा फिडब्याक छ बाँकी
प्रोबेबिलिटी कति छ मिलेको
केहरू हजुर होइन।
आफ्नो प्रेडिक्सनहरू?
यो प्रेडिक्सनहरू यो सबै मिलेको छ, यो प्रेडिक्सनहरू सबै मिलेको छ।
जस्तो राशिकै प्रेडिक्सनहरू छ त्यहाँनिर होइन। योहरू त मैले राशिको नेचरको कुरा माथि लैजाउँ त।
माथि हेरेर मेरो अफिसवाला भगवद् गीता लिएर आउन, मेरो अफिसवाला है, यो चाहिँ तलको भयो, एक थोक थियो कि मैले जमाना बनाएँ।
माथि यो रातोहरू जति सबै प्रेडिक्सनहरू थियो।
यो सबै प्रेडिक्सन है,
हजुर प्रेडिक्सन ओ ल यो यही ओपन गरौँ त। ए आइडी चाहिने रहेछ, ल भइहाल्यो भइहाल्यो।
यसमा छैन, यसमा छैन। यहाँ टिकटक फेरि धेरै यिनीहरू केटाहरू फेरि टिकटक अहिले कम गर्छन् होइन, केटाकेटीहरू टिकटक कम गर्छन् होइन।
ओके ठिक छ हजुर।
यो हेऱ्यो भने फेरि यस्तो छ कि एडिक्सन हो कि होइन, एडिक्सन हो कि सोसियल मिडिया होइन। आजको दिनमा सबसे ठुलो एडिक्सन भनेको हामी त अब यो बेचारा यो के अरे चुरोट रक्सी कोकेन सोकेन यो सबैलाई भन्छौँ होइन। Social media is the biggest addiction right now. जो एउटा व्यक्ति जसले यो हाम्रो कुरा सुनिरहेछ नि, ऊ एडिक्ट भइसक्यो यो सो हेर्नको लागि, युट्युब चलाउनको लागि, टिकटक चलाउनको लागि होइन। सबैको आफ्नो हुन्छ नि त, कोही इन्स्टाग्रामवाला हुन्छ, कोही टिकटकवाला हुन्छ, कोही युट्युबवाला हुन्छ, कोही मेबी यो पडकास्ट होला, कोही आफ्नो मात्र सुन्ने होला होइन। ऊ कतै न कतैबाट यसरी एडिक्टेड भइसक्यो कि उसलाई अब अघि नै भने जस्तो कि दाइ तपाईँको के अरे साँझ टिकटक लाइभ नहेरिकन मलाई निन्द्रा लाग्दैन भनेर। अहिलेको 21औँ शताब्दीको सबसे ठुलो एडिक्सन र सबसे सबसे ठुलो ड्रग भनेको सोसियल मिडिया हो।
सोसियल मिडिया हजुर हो एकदमै
यहाँबाट फेरि भाग्न पनि सकिँदैन, कोही पनि भाग्न सक्दैन। यो यसरी बनाइसकिएको छ कि this grasp गरिसक्यो क्या हामी सबैलाई होइन।
हजुर हो। जे जे कुरा सोच्यो त्यही आइदिन्छ कि
अब त अनि मान्छेले होइन भने होला नि सुबोध कोइरालालाई बोलाउनु पऱ्यो भनेर होइन, you're sitting in front of me होइन, मान्छेले खोजेको त पायो नि त मान्छेले, अनि उसलाई पुगेन।
पायो।
अनि त्यो त त्यो उसले सोचेको कुरा पाइसकेपछि त उसले त अरू कहीँ खोज्न जानै परेन नि, यहीँ पाइसक्यो नि। अनि इमेजिन त्यो सबै एडिक्सन त हुँदैन त मान्छेलाई, यसरी ग्र्याब हुन्छ नि होइन। आफूले भनेको कुरा पनि मिल्ने बित्तिकै त अरे अरेले मिलायो भन्छ नि मान्छे, भन्दैन। त्यो चाहिँ सबसे इम्पोर्टेन्ट कुरा रहेछ कि। चिनाको थोरै मलाई टच बेस गर्नु मन थियो। कतिजनाले अब यो चिना बनाउनु पर्छ पर्दैन भन्ने पनि होला कोही न कोही होइन। चिना किन इम्पोर्टेन्ट छ?
चिना सबैभन्दा पहिलो कुरा चाहिँ चिना सबैभन्दा पहिलो कुरा अब चिना भनेको चाहिँ एउटा स्न्याप नै भनौँ होइन। अब त्यतिखेर गोचरीय स्थिति कहाँ पुगेको छ त्यो खालको एउटा म्यापको लागि भनौँ न, लाइफमा म्यापिङ मात्रै एउटा गाइडलाइन्स भन्छु मैले चाहिँ।
हो
चिनालाई हजुरले 100मा 100% विश्वास गरेर चिनामै मात्रै डिपेन्ड भएर हिँड्नुभयो भने पनि त्यो प्रब्लम हो होइन।
हो।
जस्ट एउटा गाइडलाइन्सको रूपमा लिएर यो प्लेटफर्मबाट जाँदा चाहिँ यो यो चिजहरू रहेछ। टर्नै पैसा कमाए मान्छेले एक्सिडेन्ट हुन्छ भनेर गाडी नचढ्ने त अब चढ्ने नि, तर एक्सिडेन्ट हुने रहेछ, यसलाई मिनिमाइज गर्नुको लागि चाहिँ के गर्न सकिन्छ त्यसको रेमेडी पनि छ नि त। त्यो गरेर नर्मली यो चाहिँ एउटा म्यापिङ भन्छु मैले।
धर्मलाई कसरी डिस्क्राइब गर्ने होइन? अघि नै हामीले 4-5 थोकको कुरा गरेका थियौँ नि होइन।
हजुर
धर्म, काम होइन,
धर्मलाई मैले एउटा नियमकै रूपमा हेर्छु। धर्म भनेको डिसिप्लिन हो, नर्म एउटा नियम हो, एउटा कानुन नै हो।
डिसिप्लिन।
धर्म भनेको कानुन नै हो, नियम नै हो। एउटा कानुन भनेको चाहिँ अर्काले आफूलाई बाँध्ने, धर्म भनेको चाहिँ आफूले आफूलाई बाँध्ने, बाँध्न चाहिँ बाँध्ने हो र आफ्नो एउटा राइट पाथमा राइट वेमा हिँड्ने एउटा मेथड हो धर्म।
मोक्ष खोज्छन् नि त मान्छेले होइन। अघि नै यो चारवटा कुरा भनेको मैले दुईवटा छोडिदिएँ होइन। मोक्ष प्राप्ति भनेर भन्छ नि होइन। मान्छेले सेटिस्फ्याक्सन कि सेटिस्फ्याक्सन खोज्न आउने हो नि त मान्छे आफ्नोमा। ज्योतिषकोमा जाने भए त सेटिस्फ्याक्सन खोज्न जाने हो नि त होइन। उत्तर पनि खोज्ने हो, प्रश्न पनि सोध्ने हो, तर लास्टमा गएर त ऊ त सेटिस्फाइड भएर जान खोज्यो नि त नि होइन।
हजुर
त्यो सेटिस्फ्याक्सन नपाएपछि त गाली खाने हो नि त नि होइन।
हो।
त्यो सेटिस्फ्याक्सन दिन सकिन्छ सकिँदैन, अथवा मान्छेले त्यो मोक्ष पाउँछ कि पाउँदैन?
त्यो कुरामा चाहिँ सबैभन्दा पहिला हेर्ने र हेराउनेको पनि ग्रह मिल्नुपर्छ कि नै। जस्तो 100वटा चिना हेर्दाखेरि एउटा चिनामा तातो भुत्लो केही नमिल्ने पनि हुन्छ, काहीँ केही नमिल्ने पनि हुन्छ। ल 100मा 100% प्लानेटले रुल गरिरहेछ होइन, त्यो हुनुपर्ने चिजै त्यही हो होइन। तर त्यो मान्छे त्यस्तो बेला आएको हुन्छ, उसको चिनै मिल्दैन,
त्यसले जे गरे पनि त्यो सफलता पाउँदै पाउँदैन।
मिल्दै मिल्दैन, त्यो मिल्दै मिल्दैन। अब पहिलो कुरो ज्योतिषीले मिलाउन पनि सक्दैन।
दोस्रो कुरा मिल्दै मिल्दैन कि त्यो, त्यस्तो टाइमहरू हुन्छ होइन। अनि दोस्रो कुरा जुन मोक्षको कुरा गरिरहँदा चाहिँ मोक्ष प्राप्ति गर्ने मान्छे भाग्यमानी मान्छेहरू हुन्,
है।
जो पाए त्यसले प्राप्त गर्न सक्दैन, त्यो हुँदै हुँदैन, सम्भवै छैन, सबैमा मोक्ष भन्ने कुरा आउँदैन। अनि अर्को कुरा कस्तो हुन्छ भने मान्छेले एउटा एक्सपेक्टेसन बोकेर आएको हुन्छ होइन। नर्मली इक्जाम्पल दिन्छु म हो, जस्तो एउटा मान्छेलाई चाहिँ मेडिकल फिटिकै पढ्नै मन छैन कि, उसलाई म्यानेजमेन्टदेखि पढ्नु नै छैन, उसको चिना हेऱ्यो, प्लानेटरी पोजिसनहरू एकदम स्ट्रङ देखियो, साइन्स पढ्न सल्लाह दियो, ऊ खुसी नै हुँदैन कि, उसलाई सिए पढ्नु छ, उसलाई म्यानेजमेन्ट पढ्नु छ, ज्योतिषीले चाहिँ डक्टर बन्नु भनेर सल्लाह दिइरहेछ। ए सिए पढ्नु मन थियो, ज्योतिष डक्टर पढ भनिरहेको छ, मलाई पढ्नै मन छैन, उसले मेरो इन्ट्रेस्टको फ्याक्टरै बुझिरहेको छैन होइन, ऊ कसरी खुसी हुनसक्छ र? हुँदैन नि, हुँदैन। त्यो भएर उसको एक्सपेक्टेसन अनुसार एन्सर दिन सक्यो भने, अब सेटिस्फ्याक्सनको कुरामा चाहिँ एक्सपेक्टेसन मिट गर्यो भने सेटिस्फाई हुन्छ, नत्र हुँदैन। त्यसमा चाहिँ अब साइकोलोजी अनुसार कुरा गर्नुपर्ने हुन्छ। साइकोलोजी अनुसार कुरा गर्दा चाहिँ त्यो चाहिँ क्षणिक हुन्छ, फेरि एकछिन खुसी बनाउने कुरा मात्रै हुन्छ।
म अरबपति बन्न चाहन्छु, म करोडपति बन्न चाहन्छु 6 महिनामा 1 वर्षमा भन्नेलाई चाहिँ के भन्ने नि?
कसै कसैको त्यस्तो योग पनि हुन्छ फेरि छ भनेदेखि मैले जस्तो ज्योतिषको जर्नी मेरो त्यो अब हुन त एजै धेरै छैन, कहाँबाट जर्नी ठुलो हुनु र होइन। मैले ज्योतिषमा काम गरिरहँदाखेरि चप्पलमा मलाई कुनै समयमा चप्पल लगाएर मसँग दक्षिणा छैन भनेर जसले मलाई 150 चढाएर हिँड्नु भएको थियो नि, उहाँहरू अहिले फर्चुनर चढ्नुहुन्छ, त्यो लेभल पनि छ। जो मसँग चप्पलमा आउनु भएको थियो होइन, उहाँले अहिले मलाई दक्षिणा मात्रै होइन कि उहाँले मलाई म चढेको गाडी चढ्नु भन्ने मान्छे नै हुनुहुन्छ कि। त्यो मान्छेको भाग्य कस्तो भाग्य लिएर आएको छ र उसलाई मैले त्यो लेभलमा गाइड गर्न सकेँ कि सकिनँ, त्यो कुरा हो। सबैको भाग्यमा कहाँ करोडपति बन्न लेखा हुन्छ र?
अरबपति भन्दैछु म त झन् यहाँ होइन।
अरबपतिले पढ्न बन्न त्यो लेभलभन्दा माथि भएर हो किन हो, आएन मलाई। ठिक छ, त्यो आफ्नो ठाउँमा छ होइन।
मान्छेले काम त गर्नु पऱ्यो नि त होइन। मान्छेले बसी बसिकन चाहिँ त्यो एउटा हिन्दीमा भन्छ कि ख्वाबी पुलाउ के होइन, कि म चाहिँ सपनामा चाहिँ पुलाउ पकाउँछु भनेर त पुलाउ पाक्दैन नि त होइन।
अघि आएको थियो नि त डिबी।
पुलाउको लागि त मिहिनेत गर्नु पऱ्यो नि त पकाउनुलाई होइन।
हजुर, अब त्यस्तो कुरा त्यस्तो इभेन्टहरू छ दाइ। एकजना दुबईमा बस्ने मान्छेलाई मैले नम्बरहरू हेरेर लकी नम्बरहरू दिएर उहाँलाई चिट्ठा परेको केस पनि छ होइन, चिट्ठा परेको नम्बरहरू दिएर क्या।
चिठा परे बाँडे कि बाँडेन? बाँडेन। अरे यार हबिबी
अब यस्तो हुन्छ कि माइनर इक्जाम्पल दिन्छु तपाईँलाई म, मेरो काम भयो भने म 100% तपाईँकोमा आउँछु भनेको मान्छेहरू नै आइदिनुहुन्न कि होइन।
बाँडो बेचरा।
यो काम निस्किनु पऱ्यो,
म आउँछु, म दिन्छु, म गर्छु।
म आउँछु, अनि मैले केही पनि भन्दिनँ। तपाईँले एउटा लड्डु लिएर आउनुभयो भने इनफ मेरो लागि, तर त्यो पनि ल्याउनुहुन्न मलाई थाहा छ भनेर पठाइदिन्छु कि मैले। अनि उहाँहरूले पछि के भन्नुहुन्छ थाहा छ, मलाई एकदमै रस भयो, म आउनु भ्याइनँ, सरी,
सरी ब्रो।
मैले लड्डु म आफै किन्न सक्छु नि लड्डु होइन। त्यो चाहिँ एउटा के भन्छ सेम्प्याथी भन्ने के भन्ने, त्यो जस्ट सक्सेस भइसके पछाडिको एउटा सेलिब्रेसन अथवा मैले गरिदिएको थिएँ भन्ने कुरा एउटा एप्रिसिएसन हो, अरू केही पनि होइन होइन। म सक्सेस भएँ भनेर म्यासेज गर्नु मात्रै पनि मेरो लागि त एउटा इन्सपिरेसन हो नि त। त्यसले त मलाई सक्सेसको लागि अझै गर भनेर पुस गरिरहेछ नि त। त्यो मेरो लागि चाहिँ स्ट्रेङ्थ हो। तर उहाँ आउनु नआउनु डजन्ट म्याटर। मलाई कसैले आफूले बाँधिरहेको लगभग त्यो रोलेक्सको घडी रहेछ होइन, त्यो नेपाली मार्केटमा कति 30 लाख कति पर्छ भन्दै हुनुहुन्थ्यो उहाँले, लगाउनु भन्दै हुन्थ्यो। मसँग त्यो आँटै आएन कि घडी बाँध्ने।
घडी भनेपछि याद आयो त, अहिले त एउटा नयाँ घडी खुब चलिरहेछ होइन, पाटेक फिलिप होइन, कति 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 अर्बौँको छ के अरे होइन, करोड ए सरी करोडौँको छ के अरे होइन, पाटेक फिलिपको अहिले खुब चलिरहेको थियो।
अनि अर्को कुरा चाहिँ काम नगरिकन लिनु हुँदैन भन्ने पनि थाहा थियो होइन। अनि त्यो कुराले गर्दाखेरि
ल प्रेडिक्सनमा जाउँ त। ए ल हेर त एकपल्ट जुन भए पनि एउटा ऊ खोलो त न्युज साइट के रहेछ आजको होइन, ताजा खबर यसो हेरौँ न, ताजा खबरबाटै जाउँ त ल के हुनेवाला छ भनेर होइन, किनभने this is gonna be super hit अनि दसैँमा आउला होइन। ओपन त भाइ एनिथिङ कुन चाहिँ अनलाइन तल जाउँ न, तल जाउँ हेरौँ न के रहेछ आजको फ्रेस खबर। ओहो के पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री होला नि?
हुनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, तर तुरुन्तै बन्नुहुन्न।
फोन आउला है फेरि कहिले भनेर सोध्न फेरि। तल जाउँ त भाइ, के के छ अरू फ्रेस न्युज हेरौँ न आजको फ्रेस न्युज। अझ तल जाउँ न, के रहेछ आजको फ्रेस न्युज। ओहो, पूर्व प्रधानमन्त्री नै हुँदो रहेछ चारैतिर। अझ तल जाउँ न, के रहेछ। गो डाउन भाइ, let's see को को छ अरू चर्चामा। भेट्नु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले?
छैन।
अहिले अलिकति आलोचना धेरै भइरहेछ जस्तो लागिरहेछ है मलाई है। काम गरे पनि त्यो कामको जस नपाइरहेको जस्तो फिलिङ आइरहेछ मलाई अहिले।
यो समय नै त्यस्तै छ दाइ।
किन
यो अहिलेको गोचरीय स्थिति आलोचनाबाट एकदमै डिसेन्ट मान्छे पनि नबच्ने समय आइरहेको छ।
किन किन
हजुर, त्यो समय नै त्यस्तै छ दाइ, त्यो समय त्यस्तै बन्दैछ होइन। यो 3-4 महिना चाहिँ एकदमै नराम्रो नै छ कि सबैको लागि।
देशको लागि कि
यो समयमा नर्मली मान्छेले बोलेको कुराहरूमा क्रिटिसिजम ज्यादा हुने कुरा चान्स धेरै छ। पोलिटिक्स अलिकति माथिल्लो लेभलको मान्छेहरूको लागि पनि अलिकति नराम्रै टाइम हो यो। यो आलोचना नै हुने समय हो यो। एकदमै कम मान्छे जस्तो
अब यत्रो बाढी आयो होइन, समय नै यस्तो छ, कसले कल्पना गरेको थियो यस्तो बाढी आउँछ, काठमाडौँमा बाढी छिर्छ भन्ने कसले कसले कल्पना गरेको थियो यो लेभलमा?
न हजुर नराम्रो छ। अब मैले पोस्ट गरेको थिएँ
ओ हेर न ल,
त, मेरो इन्स्टाग्राम खोलौँ त।
होइन इन्स्टाग्राममा अहिले देखाउन है, यो अहिले पनि कतिजना साथीहरू होइन घर जान सक्नु भएको छैन कि होइन, कति त हामी खोजी नै रहेछौँ अहिले होइन।
मैले यो वर्ष होइन, यो वर्ष चाहिँ सबैभन्दा बढी पानी पर्छ भनेर होइन, मैले लगभग मेको 10 तारिकमा, अप्रिल मेमा पोस्ट गरेको थिएँ होला। मैले पोस्ट गरेको लगभग एक हप्ता पछाडि मौसम विज्ञान विभागले पनि पोस्ट गरेको थियो, यो वर्ष सबभन्दा बढी पानी पर्छ भन्दैछ।
सो अरू के उथल पुथल होला त ल यसो सोच्दाखेरि। अब दसैँको मुखमा छौँ हामी, मुखमा छौँ हामी।
यो दसैँ यो मुखमा यो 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 मुखमा हेल्थ इस्युजहरू ज्यादा हुन्छ मान्छेमा। त्यो एउटा किसिमको के भन्छ भाइरलहरू अथवा इन्फेक्सनहरू, इन्फेक्टेड भाइरसहरू फैलिने अथवा हेल्थमा बढी प्रब्लम हुन्छ, हेल्थ वाइज
त्यो त रेगुलर, त्यो यो समयमा त्यो चेन्ज हुने, मौसम चेन्ज हुने, अब जाडो महिना आउँदैछ, त्यो त एउटा रेगुलर भएन। एनिथिङ स्पेसिफिक होइन देशमा पोलिटिकली
पोलिटिकल्ली चेन्ज हुन्छ। यो अहिले जेल होइन, जेल जाने कुरा, पोलिटिकल मान्छेलाई अलिकति प्रब्लम हुने कुरा यो मैले पहिले पोस्ट गरिसकेको छु।
कोही जेल जान्छ कि होइन?
यो कुराहरू पनि हुन्छ। यो लगभग माघ फागुन यो बिचमा त्यो कुराहरू पनि आउँछ न्युजमा।
उथल पुथल
उथल पुथल त मैले त 2000 जस्तो म ज्योतिष भएर म चिना हेरिरहँदाखेरि होइन, यो 83 होइन 82 83 पनि अलिक गाह्रो नै देख्छु। प्राकृतिक विपत्तिहरूको केसमा अलिकति जस्तो विश्वयुद्धको कुरा होइन, एक कन्ट्रीले अर्को कन्ट्रीलाई वार गर्ने कुरा, यो कुराहरू पनि अलिकति माथि नै जाने जस्तो देखिन्छ। अलिकति मलाई चाहिँ 83 84 82 83 84को चिनाहरू हेरिरहँदाखेरि अलिकति डर डर जस्तो पनि लाग्छ। टाइमिङ अलिकति त्यहाँ हेर्छु। अब यो कुरो यस्तो कुराहरू गरेर त फेरि हेर्ने मान्छेहरू अलिकति आत्तिनु होला होइन, हतोत्साहित हुने कुरा पनि हुन्छ यो कुराहरू गरिरहँदाखेरि। ठिक छ, यो टाइम आउँदाखेरि बिस्तारै यो कुराहरू पनि गर्दै जाउँला।
के हो यो? राष्ट्रपतिले कति बजेको रहेछ यो? ए 21 जुलाईको कुरा यो। Thanks buddy, यो it's kind useless right now होइन। होइन यो अब अफकोर्स होइन, अमेरिकामा जे हुँदैछ अब ट्रम्प र के अरे कमला ह्यारिसमध्ये को आउने भन्नेमा त त्यो त अब त्यो समयले बताउँछ के हुन्छ भन्ने होइन। केही छ प्रोडिक्सन?
ट्रम्प आउनु गाह्रो छ। यदि ट्रम्प आउनुभयो भने नेपालीको लागि राम्रो छ भन्छु मैले। ट्रम्प आउनुभयो भने अरूको लागि के हुन्छ थाहा छैन, नेपालीको लागि राम्रो छ।
हिजो टकर कार्लसन र इलन मस्कले बसेर कन्भर्सेसन गरेको हेरिरहेको थिएँ कि मैले ट्विटरमा होइन। टकर कार्लसन भन्ने व्यक्ति चाहिँ बडो ठुलो बडो इन्ट्रेस्टिङ जर्नलिस्ट हुनुहुन्छ होइन। उहाँ र इलन मस्क अब संसारको सबसे धनी व्यक्ति होइन, दुईजनाले बसेर कन्भर्सेसन गरेको एउटा भिडियो हेर्दै थिएँ जहाँ चाहिँ इलन मस्कले कस्तो मजाले भन्दै थियो कि ट्रम्प आएन भने त म त जेल जान सक्छु यार, म त यस्तो सपोर्ट गरेको छु मैले होइन, मलाई त गाह्रो पर्न सक्छ भनेर चाहिँ उहाँले जिस्केर भन्दै थिए होइन।
ट्रम्प आइ नै पुग्न अलिक गाह्रो छ होइन। आइपुग्नु भयो भने चाहिँ अमेरिकाको लागि पनि राम्रो हो, नेपालीको लागि धेरै राम्रो। म चाहिँ धेरै राम्रो भन्छु। अनि अमेरिकाको लागि पनि राम्रै हो।
भेटायो थियो, देखाउँछ सबैजनालाई त्यो interview. Did you find it on YouTube? Show to everybody man, this such interesting. यस्तो सेट बनाउनु लाग्यो मैले आफै पनि होइन, मैले यसो कल्पना गरिरहेको थिएँ। अब हामी बसेर त अब मेरो पेसा भनेको त अब बसेर कथा सुन्ने र कथा सुनाउने हो होइन।
हजुर, रमाइलो छ नि यो, रमाइलो छ नि।
यहाँबाट जति चेन्जेस आउँछ नि होइन, त्यो पोजिसनमा पुगेर त्यो चेन्जेस आउन गाह्रो छ, किनभने त्यो पोजिसनमा पुगेको साथीहरूको सबै सुनियो देखियो होइन, बेचारा कति गाह्रो छ होइन।
त्यही भएर त भन्छु नि दाइ, मलाई भिडसँग डर लाग्छ, मलाई क्राउडसँग डर लाग्छ, भिडसँग डर लाग्छ।
केसँग?
मलाई मेरो नजिक थोरै मात्रै मान्छे भएको राम्रो लाग्छ। धेरै मान्छे भएको मलाई त्यो एउटा हाइपर पोजिसन राम्रो लाग्दैन। मैले त्यही भएर प्रेडिक्सन, मैले त्यो लेभलको प्रेडिक्सन गरिनँ नि। म गरिदिनु पर्ने, मैले गर्ने हो भने गर्न सकिन्छ नि त। सत्ता परिवर्तन हुने कुरा गर्न गाह्रो कुरा होइन नि, होइन? तर म मान्छेको बेसिक निड्समा नै डिल गरिरहेको छु। मान्छेको बेसिक कुरामा नि मैले बच्चा जन्मिन्छ कि जन्मिँदैन, कहिले जन्मिन्छ, जागिर कहिले पाउँछ, जागिर कुन डेटमा खान्छ, विदेश कहिले जान्छ, पिआर कहिले हुन्छ, सेटलमेन्ट कहिले हुन्छ, पिआर हुन्छ कि हुँदैन, हुन्छ भने कहिले हुन्छ, कुन कन्ट्रीमा पुगेर सेटल हुन्छ।
ज्योतिषहरू छन् नि त, जसले चाहिँ अब एउटै व्यक्ति 7 चोटि प्रधानमन्त्री हुन्छ, 8 चोटि कतिचोटि प्रधानमन्त्री हुन्छ होइन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै कुरा गर्नु पर्दाखेरि त मोस्ट प्रब्ली एकजना ज्योतिषले नै भनेको त हामीले चर्चा सुन्छौँ नि त होइन।
हजुर
नाम बिर्सेँ मैले, कसले भन्नुभएको थियो भने, ओह ल होइन, उहाँले होइन गुरु नै हुनुहुन्छ होला मोस्ट प्रब्ली होइन होइन।
हजुर, सुरेश चन्द्र, हजुर उहाँले भन्नुभयो, उहाँ गुरु हो। हजुर,
सो त्यो प्रोडिक्सन पनि हुनसक्ला फेरि अब त छिटै।
सम्भावना छ।
यसो हेर्दाखेरि त गनेरै भन्नु मिलिहाल्यो नि त त्यसमा, त्यो त एकदम सजिलो भयो नि होइन। यो पनि हुन्छ, यो पनि हुन्छ, भोलि गएर त बालन पनि प्रधानमन्त्री होला होइन, पालैसँग पालै पिलो एक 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 सर्टमा त होइन सबैजनाको दाउला।
पालैसँग आउँछ
कस्तो लाग्छ मेरो बालन, के चान्सेस छ?
चान्स। प्रधानमन्त्री हुने,
Of course, why not, down the road, अब समय लाग्ला होइन।
प्रधानमन्त्री हुने चान्स छ, प्रधानमन्त्री हुने चान्स छ इजिली। त्यो त चल्ने अडियन्सले सबैले भनिदिने कुरा हो होइन। केही नयाँ भन्नु पर्ला नि मैले।
के नयाँ भन्ने त ल,
बालेन आउनुभयो भने मैले अरू कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्परा बाँच्छ पहिलो कुरा होइन। दोस्रो कुरा, उहाँले 7-8 वर्ष चाहिँ मजासँग पोलिटिक्स गर्नुहुन्छ। अनि उहाँको मैले चिनाइरहेको छैन, उहाँसँग म बसेको पनि छैन, तर मैले यस्तै यताउति हेरिरहँदाखेरि उहाँमा एउटा किसिमको यो एउटा के भन्छ यो आध्यात्मिक खालको राजनीति हुने चान्स बढी देख्छु पछिल्लो समयमा होइन। अनि त्यस पछाडि उहाँले अर्को कार्यकाल पनि खानुहुन्छ होइन। सायद उहाँले बिचमा चाहिँ त्यो कार्यकालको चाहिँ बिचमा क्विट गरिदिने अथवा उहाँले चेन्ज गरेर अर्कोमा जाने चान्सहरू अलिक बढी देख्छु मैले। देख्छु भन्दा पनि फिल गर्छु, हेर्न त हेरेको छैन, त्यो फिल गर्छु। ब्ल्याङ्क प्रेडिक्सन हो यो, मैले उहाँको चिनाइरहेको छैन,
त्यो भविष्यवाणी हो।
यो ब्ल्याङ्क प्रेडिक्सन हो एउटा किसिमको, चिनाइरहेको छैन
अरू नेताजीहरूको के हुन्छ होला त भविष्यमा त्यसमा?
मैले। खासै नेताको चिना हेरेकै छैन त्यहाँ।
मन छ?
हजुर छैन, म नहेर्ने,
मन छ? किन आलोचना धेरै आउँछ होला नि फेरि।
त्योसँग डर छैन। नेताको चिना
यो रमाइलो हुन्छ होला कि होइन भविष्यमा होइन, कि आफ्नोमा आउँदाखेरि कि अब आफू यस्तो यङ हुनुहुन्छ होइन, कोही व्यक्ति चिना लिएर आएछ होइन, अनि त्यसपछि गुरु दाई अब जे भनेर होइन, कि म चाहिँ भविष्यमा नेता बन्छु कि बन्दिनँ भनेर कि होइन, त्यो रमाइलो हुन्छ नि।
त्यसमा हजुर
बरु विदेश जानुभन्दा बरु म क्यानाडा, अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ हो होइन, डिबी पर्ला कि नपर्लाको सट्टामा म नेता बन्छु कि भन्दिनँ ल हेरिदिनु भनेर कि, त्यसो भनेर कहिले आएछ कोही अहिलेसम्म?
छ
त्यो भनेर पनि आएछ, आइसक्यो।
त्यस्तो मान्छेहरू आइहाल्नुहुन्छ नि, नेता बन्छु कि बन्दिनँ भन्ने मान्छेहरू आउनुहुन्छ होइन।
चुनाव जित्छु कि जित्दिनँ भन्नेवालाहरू कि
छ मैले प्रधानमन्त्रीसम्म खान्छौ राजा भन्ने भनेको अथवा भविष्यवाणी गरेको मान्छेहरू हुनुहुन्छ।
वडा अध्यक्ष जिते कि जितेनन्?
वडा चाहिँ होइन, अहिले अब उहाँको नाम भन्ने कि नभन्ने यहाँ होइन, तर अहिले मन्त्री खानुभएको मान्छे नै हुनुहुन्छ।
अहिले मन्त्री हुनुहुन्छ, त्यसो भए बालवाला मन्त्री
बालवाला। मैले योभन्दा अगाडि खाने केसमा पनि यति समयदेखि यति खानुहुन्छ, यति समय छुट्नुहुन्छ, फेरि खानुहुन्छ अनि फेरि छुट्नुहुन्छ।
छुट्नुहुन्छ भन्नाले
मतलब यो समयमा हजुरको चाहिँ प्रधानमन्त्री सरी मन्त्री खाने योग छ।
डोङ्गे अहिले छुट्नु भनेको अर्कै अनर्थ लाग्ला, अर्थ अर्कै लाग्ला।
योदेखि यो समयमा मन्त्री खानुहुन्छ, यो समयमा छोड्नुपर्ने हुन्छ, मतलब के भन्छ राजीनामा दिनुपर्ने हुन्छ। अनि योदेखि यो समय फेरि खाइन्छ, अनि फेरि यो समयमा चाहिँ हजुरको राम्रो देखिँदैन, सायद छोड्नुपर्छ। मैले छ माथिल्लो लेभलको, तर जुन लेभलको मान्छेलाई मैले हेरेको छु, मैले हेर्नुपर्छ, हेरी पनि राखेको छु। अनि नयाँ जो राजनीतिमा हुनुहुन्छ उहाँहरूको चिना हेर्नु चाहिँ मलाई इन्ट्रेस्टै लागेन, इन्ट्रेस्ट छैन पनि।
यङ मान्छेहरूको
यङ मान्छेहरूको चिना हेर्न म एकदमै इन्ट्रेस्टेड छु, म एकदमै इन्ट्रेस्टेड छु। अनि मलाई सबैभन्दा मनपर्ने भनेको बिजनेस, जो बिजनेसमा हुनुहुन्छ उहाँहरू। मैले अहिले वास्तुमा मैले मोस्ट अफ हेर्ने भनेको होटल रेस्टुरेन्ट बढी हेरिरहेको छु होइन। अब नेपालको राम्रै होटलहरू पनि हेरिरहेको छु मैले। अब नामैहरू भन्न यहाँ अलिकति त्यो राम्रै अब त्यो टप
होइन, नाम भन्नु परेन, मेरो स्टाइल थाहा छ त होइन, म
लेभलको होटलहरू हेरिरहेको छु होइन वास्तुमा। त्यस पछाडि राम्रै लेभलको ब्युटी पार्लरहरू धेरैवटा हेरिरहेको छु होइन। अनि त्यस पछाडि मैले मोस्ट अफ हेर्ने भनेको चाहिँ अलिकति फायर क्लबहरू बढी हेरिरहेको छु। अनि त्यस पछाडि त्यसको लागि पनि अब सबै खाले बिजनेसहरू चाहिँ मैले हेर्दिनँ, किनभने मैले अघि भने नि हेर्ने र हेराउनेको पनि जुर्नुपर्छ भने जस्तो। मैले जुन जुन कुरामा मैले रिजल्ट दिन सक्छु त्यो त्यो बिजनेसहरू हेर्छु मैले। त्यही भएर जुन जुन कुरामा म रिजल्ट दिन सक्दिनँ म त्यसलाई अरू कसैलाई ट्राई गर्नुहोस् भन्छु, किनभने मलाई थाहा छ नि त, मैले फिल्ड हेरेर जस्तो मलाई जस्तो पुलको वास्तुहरू आयो भने म हेर्दिनँ। भिरमा पुल हाल्ने कुरा आयो होइन, खोलामा गएर चाहिँ पुल हाल्ने कुरा आयो भने त्यो म हेर्दिनँ, त्यो मबाट हुँदैन। त्योबाट हुन्छ म कसैलाई रिकमेन्ड गरिदिन्छु, अथवा यो मबाट हुँदैन अरू कसैलाई भन्नुहोस् भन्छु। र जुन जुन कुरा मैले रिजल्ट दिन सक्छु त्यो केसहरू मैले हेर्छु र त्यो कुरा मैले राम्रैसँग हेर्छु, फलोअप पनि गर्छु, त्यो तरिकाले गरिरहेको हुन्छु। अनि वास्तुको कुरामा यो भयो। अब अरू ज्योतिषको कुराहरू, ज्योतिष वास्तु नै रिलेट भइरहेको हुन्छ यो दुइटा कुरा नै धेरै जस्तो।
त्यो चामल हेरेर गर्नेलाई के भन्छ अरे?
जो खाना
जोखाना। त्यसमा त्यो के लाग्छ साँच्ची भने मैले
त्यो एउटा यस्तो हो, त्यो नर्मल, त्यो पनि एउटा प्रेडिक्सनको एउटा लेभल हो होइन। चामल राखिन्छ, त्यसमा गनिन्छ कतिवटा चामल आयो।
घरबाट चामल ल्याएर दिनु पऱ्यो क्यारे त्यसमा होइन? अनि त्यसपछि
अनि तन्त्रमा चामलको प्रयोग धेरै हुन्छ नि त,
एउटा अर्को थियो, ल ठिक छ यो चामलको त आफ्नो ठाउँमा छ होइन, अर्को एउटा हुँदो रहेछ कि कालो लगाइदिने, अनि त्यसमा चाहिँ चोरीको जस्तै अब मेरो सामान चोरी भयो होइन, अनि त्यो सामान चाहिँ कसले चोर्यो त्यो मान्छेको मुखै आउँछ अरे नि, हो त्यस्तो पनि हुन्छ अरे यार।
त्यसलाई चाहिँ वीर भन्छ।
त्यो त्यो
यस्तो हुन्छ दाइ। अब त्यो मैले चाहिँ अहिलेसम्म एक्सपिरियन्स गरेको छैन होइन, तर मैले बुझेअनुसार चाहिँ त्यो साइकोलोजी हो।
त्यो गर्नुपर्छ क्या एकचोटि, त्यस्तो गराउँछ नि मान्छेले।
जस्तो देख्यौ, होइन देख्दैन, उहाँलाई यस्तो देख्यौ कालो कालो छ, यस्तो मान्छे देख्यौ, देखेको मान्छे त देखिन्छ नि दाइ, नदेखेको मान्छे देखिन्छ र?
ए बाबा मान्छे देख्छ अरे,
हजुरले बादलमा हेरिरहँदाखेरि शिवजी ऊ त्यहाँ ऊ शिवजी बनिरहनु भएको छ नि बादलमा, शिवजीको कल्पना गऱ्यो भने शिवजी देखिँदैन त।
सिनेमा हेरेर यस्तो हुन्छ भन्थ्यो एउटाले मलाई।
म केटी केटी हुँदाखेरि म घरबाट निस्किन्थेँ बाहिर होइन, पर हेर्दा चाहिँ बाघ बसिरहेको देख्थेँ कि मैले, एउटा मुडो हुँदो रहेछ हुन चाहिँ होइन, मुडो रहेछ। म चाहिँ जहिले बाघ बसिरहेको जस्तो देख्थेँ कि म फर्किन्थेँ कि आज पनि बाघ छ, भोलि पनि बाघ छ, पर्सि पनि बाघ छ, रेगुलर बाघ बसिरहेको छ त्यहाँ। अनि अरू कसैसँग हिँड्दाखेरि मैले थाहा पाएँ कि त्यो त मुढा पो रहेछ, मैले त बाघ देखिरहेको थिएँ। त्यो वीरमोहनीको कुरा त्यही हो।
तर प्रेडिक्सन एकुरेट हुन्छ दाइ।
यसमा होइन, अब अभियसली अब त्यो ठिक छ होइन, अन्धविश्वास यो सबै अन्धविश्वासको कुरा भन्ने साथीलाई के भन्ने त, अब यो चामल, यो अर्को के अरे कालो होइन, अब त्यो लेप लाउने, अब यो सबै
मान्छेमा डिपेन्ड हुन्छ भन्छु म त। यसमा म केही पनि भन्न चाहन्न, यो मान्छेमा डिपेन्ड हुने कुरा हो। हजुरले त्यो प्रति फेथ कति गर्नुहुन्छ, विश्वास कति छ भन्ने कुरा हो। विश्वास छ भने त्यसले काम गर्छ, विश्वास छैन भने त्यसले काम गर्छ। त्यो सबै एउटा साइकोलोजी हो। अब त्यसमा के भन्ने र। ज्योतिष पनि त्यही नै हो, साइन्टिफिकल स्टेटमेन्ट त छैन नि त, प्रुफ छैन नि त। ज्योतिषीले चाहिँ 100% भनेर छाप लाएर साइन गरेर त दिँदैन नि त।
यसमा यो क्या इन्ट्रेस्टिङ कुरा कि होइन, यो त्यही त अब अफकोर्स आफूले त अब भगवद् गीता त अब छर्लङ्गै भइसक्यो होला होइन, सबै पार्ट बाई पार्ट सबै थाहा होला होइन।
हजुर।
यो अङ्ग्रेजीमा चाहिँ युनिभर्सल फर्मवाला भयो यो होइन। यसमा एउटा चलचित्रले बडो फेमस बनाएको छ कि यसलाई होइन, त्यो टाइम I am होइन, यो अङ्ग्रेजीको भन्छु म नेपालीमा अनुवाद गर्नलाई यसलाई होइन, time I am the greatest destroyer of worlds भनेर होइन, and I have come here to destroy all people with the expectation of you, all the soldiers here on both sides will be slain भनेर होइन। यो अभियसली थाहा भएको कुरा हो होइन कि आजको दिनमा होइन, यो विष्णुले भनेको कुरा हो नि त यो होइन, जहाँ चाहिँ म हुँ, म समय हो र मैले नै चाहिँ ब्रह्माण्डहरू होइन सबैलाई बर्बाद बनाउनुको लागि चाहिँ I'm the destroyer of the world भनेर होइन, त्यो भनेको त्यो बडो फेमस लाइन चाहिँ न्युक्लियर साइन्टिस्ट होइन ले चाहिँ भनेको यो चलचित्रबाट चाहिँ बडो फेमस भएको छ। Show this line to everybody त, यो ठ्याक्क त्यो एक्ज्याक्ट उहाँले भनेको लाइन चाहिँ खोजेर सबैजनालाई सुनाउ त होइन। गीताको कुरा साइन्समा प्रयोग भएको छ कि होइन। There you go, ओपनहाइमरले ठ्याक्क कोट गरेको कुरा चाहिँ प्ले this त भाइ, प्ले this, हामीलाई सुनाउनु अनि पछि you can remove it no.
He knew the world would not be the same.
NASA awarded two contracts at the start, one to Boeing and one.
He knew the world would not be the same. Few people laughed. Few people cried. Most people were silent. I remembered the line from the Hindu scripture, the Bhagavad Gita. Vishnu is trying to persuade the prince that he should do his duty, and to impress him, takes on his multi-armed form and says, "Now I am become death, the destroyer of worlds."
Pause. यो कस्तो इन्ट्रेस्टिङ छ कि होइन, जहाँ चाहिँ म मृत्यु बनेको छु, म ब्रह्माण्डहरूलाई बर्बाद बनाउन सक्छु अथवा अलङ that line होइन। त्यो जमानामा जसले हुन्छ नि होइन न्युक्लियर साइन्स हुन्छ नि होइन, न्युक्लियर बम डेभलप गरे त्यो व्यक्तिले भन्दैछन् कि
अब यो केसमा चाहिँ कस्तो छ भन्दा होइन, अहिले जति पनि साइन्सको कुराहरू डेभलप भइरहेको छ नि त, वायुयानको कुरामा त हाम्रो मालतीको कथामै थियो नि होइन, त्यो कल्पना त त्यतिखेर भएर छैन, मतलब त्यतिखेर थियो कि थिएन त्यो त थाहा छैन होइन, अब देखेको छैन। जहाजको कुराहरू त त्यतिखेर नै छ नि होइन।
सञ्जयसँग यस्तो एउटा पावर थियो जुन ऋषि वेदव्यासले दिएका थिए होइन, ऋषि व्यासले दिएका थिए होइन, जुन दिव्य दृष्टि थियो कि उहाँसँग।
हजुर,
त्यो दिव्य दृष्टि भएकै कारण चाहिँ महाभारतको अनुसार उहाँले चाहिँ राजा धृतराष्ट्रलाई भन्न सके कि कुरुक्षेत्रमा चाहिँ यसरी चाहिँ पाण्डव र कौरवको चाहिँ झगडा परिरहेछ भनेर होइन, यसरी चाहिँ लडाइँ भइरहेछ, यसरी युद्ध भइरहेछ भनेर। त्यो आज हामी ब्रडकास्ट भन्छौँ।
हजुर,
कतै न कतै त थियो नि त, विश्वास गरे पनि नगरे पनि होइन र।
त्यो सबै कुरा विश्वासकै कुरा छ कि यो कुरा होइन। जस्तो हिन्दू मिथोलोजीहरू जुन जति पनि बुकहरू, जति पनि ग्रन्थहरू लेखिएको छ, त्यो सबै कुराहरू नै प्रुफ हुँदै आइरहेको छ बिस्तारै होइन। जस्तो दिव्य शक्तिको कुराहरू, त्यस पछाडि साधनाका कुराहरू, त्यस पछाडि शक्तिका कुराहरू, यो सबै कुराहरू। अनि जतिखेर त्यतिखेर जुन कुराहरू कल्पना गरेको थियो, त्यति बेला जुन मान्छेले नर्मल्ली नेचुरली एउटा माइन्ड रिड गर्न सक्ने कुरा थियो, त्यसैको लागि अहिले स्ट्रगल भइरहेको छ नि त होइन, माइन्ड रिड गर्ने कुरा।
मान्छेको विचार गर्ने, मान्छेको भावना पढ्ने कुरा, जस्तो रोबोट छ त्यतिखेर दाइले सुन्नु भएको छ कि छैन, भूतले चाहिँ रातभरि काम गरिदिन्थ्यो अरे कि खेतमा, रातभरिमा धान काटेर सिध्याइदिन्थ्यो अरे। अब यो पत्यो अलिकति पत्याउने कि नपत्याउने, अहिले त रोबोट आइरहेको छ नि त होइन काम गर्नलाई। अब यो कुरामा कस्तो कुरा छ भनेदेखि अब धर्मको कुरा विवादित कुरा हो दाइ। अब यो कुराहरू गरिरहँदाखेरि अलिकति कन्ट्रोभर्सी पनि आउन सक्छ। धर्म भनेको आफैमा विवादित कुरा हो होइन, त्यही भएर धर्मको कुरा गरिरहँदाखेरि मान्छे विवाद हुनसक्छ, एउटा कुरा आफ्नो ठाउँमा छ। तर त्यसलाई हेरेर त यो विषयमा मैले छोटो कुरा गर्नु पर्दाखेरि भगवान् विष्णुले त्यो भन्नुभएको छ भनेर भागवतमा जुन कुराहरू व्याख्या गरिएको छ, यो ग्रन्थ कुनै पनि ग्रन्थमा एउटा देवताको कुरा गरे आउँछ होइन। भागवत गीतामा एकजनाको कुरा छ, शिवपुराण सुन्यो भने को ठुलो होइन, अनि देवी भागवत सुन्यो भने को ठुलो, दसैँ ठुलो कि तिहार ठुलो होइन। त्यो भएर यो भनेको चाहिँ एउटा महिमा हो होइन, जुन भगवान् विष्णु, कृष्ण, शिवजी भने पनि उहाँहरूले एउटा चेतनाको स्तरलाई मात्रै बुझाउन खोजेको हो होइन। र त्यसमा सबैभन्दा पहिलो कुरा चाहिँ, सबैभन्दा अन्तिमको कुरा भनेको खुसी हो भन्ने कुरा मात्रै छ, अरू केही पनि छैन। मोक्ष प्राप्ति गर भन्ने खालको कुरा मात्रै छ, अरू केही पनि छैन। र अब ब्रह्माण्ड नै सर्वाम विष्णुमयम जगत भनेको छ भने सबै कुरा नै भगवान् विष्णुको हातमा छ। त्यो भएर सक्याउने, बनाउने, राख्ने, नराख्ने सबै उहाँको हातमा।
समयको कुरा रहेछ कि होइन, जस्तै रिइन्कार्नेसन हुन्छ कि हुँदैन, पुनर्जन्म हुन्छ कि हुँदैन भन्ने पनि अहिले एकदमै यसको चाहिँ होइन पास्ट लाइफ होइन, पहिला चाहिँ म के थिएँ त,
पुनर्जन्म हुन्छ त्यहीँ, पुनर्जन्म हुन्छ। अनि मैले पुनर्जन्म भएको मान्छेहरू धेरैजना भेटेको छु। अब यो भनिरहँदाखेरि फेरि कन्ट्रोभर्सी आउन सक्छ होइन, तर यो चाहिँ यो पनि फेथको कुरा हो, यो पनि विश्वासकै कुरा हो। मैले जो मान्छेलाई मैले पुरानो कुराहरू एक्सप्लेन गरेँ नि, तपाईँ पुनः पहिल्यै जन्ममा यो हुनुहुन्थ्यो, तपाईँको यस्तो थियो, यो यस्तो थियो, यस्तो थियो, तपाईँको अहिले बिहे भएको मान्छे यस्तो हो, जुन कुराहरू गरेँ नि, यो एकदमै एक दुईजनाले भन्नुहुन्छ है, फेरि एक दुईजनाले चाहिँ भन्नुहुन्छ, सबैमा यो कुराहरू लागु हुँदैन, सबैले यो कुरालाई चाहिँ विश्वास गर्नुहुन्छ भन्ने पनि छैन। तर जसलाई पुनर्जन्मको विषयमा ट्रस्ट छ अथवा विश्वास छ, उहाँहरूले चाहिँ मलाई त्यो खालको मिराकल फिल हुन्छ बेला बेलामा। मलाई
आफू के हो त पुनर्जन्ममा, के भनेको थियो, किरा थियो कि फट्याङ्ग्रा थियो कि चिल थियो कि मान्छे थियो कि के थियो त?
को म योभन्दा अगाडिको जन्म, मेरो क्यारेक्टर चाहिँ फिमेल थियो,
मानिसै हुनुहुन्थ्यो।
म मान्छे थिइनँ जस मेरो क्यारेक्टर फिमेल थियो, अनि म अहिले मान्छे भएँ। अब मैले चाहिँ यो जन्ममा मोक्ष प्राप्ति गर्ने भन्ने प्लान हो, मेरो चाहिँ प्लान हो, त्यही अनुसार मैले स्ट्रगल गरिरहेको छु। मेरो लाइफ चाहिँ अर्को पनि बाँकी छ जस्तो लाग्छ, तर मलाई चाहिँ जन्मिनु मन छैन, त्यो भएर त्यसैको लागि चाहिँ स्ट्रगल गरिरहेको छु।
माथि जाने कि तल जाने भन्ने कुरा मात्र होइन, त्यसमा कतिको विश्वास छ भने त माथि कि तल?
हजुर,
तल भनेको पाताल, माथि भनेको स्वर्ग।
स्वर्ग विश्वास छ, मैले त विश्वास गर्नै पऱ्यो नि।
कहाँ जाने त, माथि जाने कि तल जाने त?
म चाहिँ माथि तल काहीँ नजाने, म चाहिँ लिन हुने कि आफैमा हराउने, तलमाथि काहीँ नजाने, हराइदिने।
मान्छे माथि जानलाई त आउँछ नि त कुदी कुदी होइन कि मलाई चाहिँ साथ चाहियो भनेर।
हजुर, नजाने, स्वर्ग पनि नजाने, पाताल पनि नजाने, कहीँ पनि नजाने, लिन हुने म सक्यो, डिट्याचमेन्ट।
मान्छेहरूको कुण्डलीले के बताउँछ भन्ने कुरा रहेछ कि होइन। अब जस्तै अब 2000 भविष्यवाणी गर्दाखेरि अब प्रधानमन्त्री को होला भनेर यसो मान्छेले कसैले सोचिरह होला होइन, त्यो जुन सोध्न खोज्ला होइन, अब अर्कोले गएर यो हुन्छ कि त्यो हुन्छ भन्ने पनि भन्ला होइन। मान्छेले त अब त्यो प्रोडिक्सन खोज्छ होला नि त मेजोरिटी आजको दिनमा।
को छ यस्तो? अब नेसनल लेभलमा प्रेडिक्सन गरिने मान्छेहरूले भविष्यवाणी गरि नै रहनुहुन्छ त्यो केसमा होइन,
प्रोबेबिलिटी त कमै छ, यही 5-7 जना मध्ये नै हुने हो, त्यसैले जो भन्दा नि भइहाल्यो।
तर नयाँ मान्छे आउने क्रम जारी भइसकेको छ। नयाँ मान्छेहरू अब किनभने पुरानो मान्छेहरू लगभग नर्मली साइलेन्ट हुँदै हुनुहुन्छ नि त। अब यो चाहिँ यस्तो नेपालको कन्टेक्स्टमा चाहिँ एस्ट्रोलोजी चाहिँदैन भविष्यवाणी गर्नु राजनीतिको, त्यो चिया पसलमा बस्ने मान्छेहरूले पनि भनिदिनुहुन्छ। त्यसलाई चाहिँ एउटा मैले पोलिटिकली एनालाइसिस गर्न सक्ने मान्छेले भन्नुहुन्छ, त्यसको लागि ज्योतिष आवश्यक छैन। त्यो सबैले भन्न सक्ने कुरा हो, सिम्पल कुरा हो, त्यो सबैले भन्न सक्ने कुरा हो।
सिम्पल कुरा हो।
त्यो भएर यो राजनीतिक भविष्यवाणी नगरेकै राम्रो,
यो काला जादुवालाहरू र यो मोहनीवालाहरूलाई चाहिँ होइन त्यो मेन के त्यो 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 मेन त्यो त्यहाँबाट चाहिँ निकाल्ने र बिरामी परेको बेलामा चाहिँ होइन मान्छेलाई ठिक बनाइदिनेवाला को चाहिँ एउटा के त्यो होइन, त्यसको पनि हुन्छ नि, हो नि, हुन्छ नि मान्छे।
त्यो सम्भव छैन। हजुर हुन्छ, यस्तो तेल सेल लगाएर पोकपाक
म अन्धविश्वास त्यही छ त्यो।
त्यो सम्भव छैन। त्यो पनि मैले साइकोलोजी विश्वास। अब हजुरको यहाँ दुखिरहेको छ भने बाबु विश्व होइन, जो बच्चा ठोकिन्छ नि होइन, जस्तो बच्चा बसिरहेको हुन्छ यसो गरेर ओहो कत्रो ठोकियो भनेर रोइदिन्छ नि, उसलाई दुखी हो एकदमै हर्ट भयो होइन, अनि ओहो मेरो बाबु भनेर चुप्प खाए पछाडि छोड्छ नि भने त्यो एउटा सान्त्वना हो। जस्तो सर्पले टोकेको बेलामा कमिला देखेको मान्छे नमरेको अनि कमिला टोकेर सर्प देख्दा मान्छे मरेको भन्ने छ नि त्यो कथाहरू, त्यो त्यस्तै त्यो सम्भव छैन। कसैले पूजा गरेर मान्छेको चाहिँ हाड दुख्न छोड्ने होइन, नसा च्यापिरहेको छ कसैले छोड्छ र? छोड्दैन नि, सम्भव छैन। अब त्यो हिप्नोटिजममा सम्भव हुनसक्छ केही समयको लागि, ब्ल्याक म्याजिकमा पनि सम्भव छैन।
आफूले ट्राई गरेको छ हिप्नोटिजम? मन छ सिक्न?
ट्राई गर्नु मन छ,
होइन, त्यो इन्ट्रेस्टिङ हुन्छ होला नि त्यो त।
मन छ, किनभने मलाई कुनै पनि नयाँ कुरा सिक्न मन लाग्छ।
दसैँको के छ यसपालिको दसैँको केही स्पेसिफिक कुरा केही सेयर गर्नु मन छ? यसपालि दसैँ अस्पिसियस टाइम त छँदैछ हामीले, त्यो त हामीले थाहा पाइसकेका छौँ होइन।
दसैँको लागि जस्तो आज सातौँ दिन भयो के अरे होइन, सातौँ आठौँ नौ यो 3 दिनको इनर्जीलाई चाहिँ एकदमै राम्रो मानिन्छ कि होइन।
एक्ज्याक्टली
अब यो टाइममा चाहिँ अब हजुरले कुनै पनि कुरामा गेन चाहनुहुन्छ अथवा सक्सेस चाहनुहुन्छ भने यो दिन चाहिँ साधना गर्नुको लागि होइन, सुरु त फर्स्ट दिनदेखि नै हो, प्रतिपदा द्वितीयदेखि नै सबै राम्रो, तर अहिलेसम्म गर्नुभएको छैन भने 7, 8 र 9 दिनमा चाहिँ यो 3 दिन चाहिँ म त माछा मासु नखानुहोस् भन्छु।
है,
सेलिब्रेट माछा मासु खाएर सेलिब्रेट हुँदैन नि त, माछा मासु खाएर सेलिब्रेट नगर्नुहोस् भन्छु। यसपालिको दसैँ एकचोटि ट्राई गर्नु, एटलिस्ट एकचोटि ट्राई गर्नुहोस् होइन। सप्तमी, अष्टमी र नवमी, दशमी माछा मासु मदिरा केही पनि नखानु, क्लियर हुनुहोस्, आफूलाई एउटा स्पिरिचुअल वेमा लानुहोस्, एकदमै पूजा गर्नुहोस्, माता लक्ष्मीको मन्त्र होइन, माता सरी लक्ष्मी भन्ना माता जुन हुनुहुन्छ उहाँको चाहिँ मन्त्र जप्नुहोस्, प्रार्थना गर्नुहोस्, चण्डी पाठ गर्नुहोस्, रातिमा रात्रि सूक्त पढ्नुहोस्, देवीको उपासना गर्नुहोस्।
डिटक्स गरे पनि भयो होइन।
देवीको मन्त्र छ, म यहीँबाट पनि भनिदिन्छु, कतै थाहा छैन भने ओम ह्रीम दुम दुर्गाय नमः भन्ने मन्त्र छ, यो मन्त्र जप्नुहोस्, 3 दिनमा 8000 जप कम्प्लिट गर्नुहोस्। यो चिजहरूले जस्तो यो नवरात्रमा हजुरले भ्याउनु भएन भने अर्को नवरात्रलाई काम लाग्न सक्छ, यसमा त्यसमा भएन भने अर्को नवरात्रलाई काम लाग्न सक्छ। यो गरेर हेर्नुहोस्, माछा मासु लसुन प्याज आदि इत्यादि त्यागेर माता दुर्गाको रूपहरूमध्येमा जुन छ यो रूपहरूको चाहिँ हजुरले एकचोटि 3 दिनसम्म प्रे गरेर प्रार्थना गरेर अथवा हजुरले चाहिँ मन्त्रहरू च्यान्टिङ गरेर कम्प्लिट गरेर हेर्नुहोस्, हजुरले लाइफमा ग्रोथ चेन्ज भन्ने कुराहरू त फिल गरिहाल्नुहोस्।
अर्को दसैँमा त डेफिनेटली हामी कुरा गरिहाल्छौँ होइन। यो त दसैँको रिचुअल बनाउनु पऱ्यो कि यो होइन। अनि ठ्याक्क अर्को दसैँमा त छर्लङ्ग क्रिस्टल क्लियर भइहाल्छ के के रहेछ भनेर होइन।
म आफूले फिल गरेको छु, प्रार्थना गर्दा र नगर्दा मैले आफूले फिल गरेको छु, मैले आफूले देखेको छु, भोगेको छु र जसलाई मन्त्र दिएको छु। लोकसेवा पढ्ने मान्छेहरूले के भन्नुहुन्छ दिएको मन्त्र मैले झलझली किताबै देख्छु भन्नुहुन्छ कि, अरूलाई भन्दा त यो त ए नचाहिने कुरा गर्छ भने जस्तो लाग्ला होइन। मैले जुन मन्त्र दिएर जसलाई चाहिँ लोकसेवा पढिरहनु भएको छ, जसलाई मैले मन्त्रहरू दिएको छु अथवा जसलाई मैले रेमेडीहरू सिकाइदिएको छु, कुन पेज कति नम्बरबाट एन्सर आयो क्वेसन आयो भने मलाई थाहा थियो भन्नुहुन्छ कि। त्यो देखेको त उहाँहरूले च्यान्टिङ गरेर हो नि त होइन। त्यो देख्ने भनेको यो आँखाले देख्ने होइन नि त, यो आँखाले देख्नु पऱ्यो नि त, थर्ड आई भन्छ नि, पिनान ग्ल्यान्ड एक्टिभेट हुनु पऱ्यो नि त, साइन्सको भाषामा अहिले सबैले बुझ्ने गरी भन्नुपर्दा। त्यो कन्डिसनमा जब मन्त्रको एउटा क्राइटेरिया हुन्छ, यतिदेखि यति लाख यति हजार मन्त्र, जसलाई मन्त्र दियो कागज पोको पारेर खल्तीमा हाल्नुहुन्छ, भोलिदेखि चरा बनाएर उडाइदिने हो कि फालिदिने हो थाहा छैन। अब त्यो केसमा त म केही भन्न सक्दिनँ होइन। जसले रेगुलर गर्नुभएको छ उहाँहरूलाई रिजल्ट आएको छ, सक्सेस हुनुभएको छ, देख्नु भएको छ झलझली।
त्यो भएर मन्त्रमा चाहिँ त्यति धेरै पावर छ। मौनम त्रायते इति मन्त्र भन्छ क्या होइन, जसले मनले जप्छ, उच्चारण गर्छ। अब अहिले पूजापाठ त कस्तो भइसक्यो भने मान्छेले यहाँ टिकटक लाइभमा बसेर पूजा गरिदिरहेको हुन्छ क्या, सबैलाई देखाउने गरी। ज्योतिषी चिना चिया खाँदै चिना, ए भाइ तिम्रो त राहु रहेछ नि, तट राहु रहेछ त्यहाँनिर, गरी खाँदैन भाइ गरी खाँदैन भनिरहेको हुन्छ। त्यस्तो कुराहरू नगरौँ भन्नु खोजेको मैले।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन केही फरक पर्दैन।
त्यस्तो कुराहरू राम्रो हुँदैन, खाँदै गर्नु हुँदैन भन्नु खोजेको मात्रै होइन। मन्त्र भनेको चाहिँ मौनम त्रायते भन्छ क्या, त्यो भएर। अनि मन्त्रहरू मैले पनि दिएँ यहाँ दिन त, तर यो चाहिँ अब कुनै अकेजनल्ली जप गर्दाखेरि यसले सक्सेस दिन्छ।
गुड हेर, होइन मजा हेर, आज इन्ट्रेस्टिङ भयो यो दसैँको। आज यो एपिसोड मोस्ट प्रब्ली आज जान्छ होइन, आजको दिन अस्पिसियस दिन पनि हो होइन।
हजुर
र अब त भनौँ न,
जस्तो मैले अघि मन्त्र भने होइन, आजै जान्छ भनेदेखि आज बेलुका जसले हेर्नुहुन्छ रात्रि सूक्त, चण्डीमा हजुरले रात्रि सूक्त भन्ने चिज पाउनुहुन्छ।
हो नि, के हो यो रात्रि सुक्त भनेको?
रात्रि सूक्त भनेको देवीकै रातिमा रात्रि सूक्त हुन्छ, जपेर पाठ गरेर हेर्नु होला जुन कुराको त्यो
सुत्नु अगाडि? ए रातिमा, ए सरी, रातिमा यो। अनि यो 4 दिन चाहिँ माछा मासुबाट ब्रेक,
एकदमै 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 यसपालि चाहिँ माछा मासु लसुन प्याज सबै कुराहरू त्यागेर
लसुन प्याज पनि है, हाँस्दैछ त्यहाँ एउटा लसुन प्याज पनि है, त्यो चाहिँ याद राख्नु होइन।
दसैँ चाहिँ
हाँस्दैछ एउटा लसुन प्याज, लसुन प्याज छोड्न गाह्रो हुन्छ मान्छेलाई होइन।
सबै कुराहरू बारेर नयाँ तरिका।
होइन, make sure that do that. तर आफ्नो भाग्य चाहिँ आफै बनाउने हो होइन, भाग्यमा चाहिँ फेल खानु भएन होइन, मेहनत गर्नु पऱ्यो।
म त भाग्यमा विश्वास गर्ने मान्छे परेँ,
मलाई थाहा छ होइन, भाग्य बनाउनु, आफ्नो भाग्य बनाउनलाई र अगाडि बढ्नलाई चाहिँ लास्टमा गएर चाहिँ होइन, यो सबै थोक छँदैछ आफ्नो ठाउँमा छ, सबैको मद्दत, तपाईँको मद्दत त लिनै पर्छ, तर लास्टमा काम गरेन भने
काम त गर्नुपर्छ।
चाहिँ नथिङ is gonna happen.
यस्तो भन्छ नि त दाइ, ज्योतिष 33% मात्रै, 33, एस्ट्रोलोजी 33%।
कति? 33।
अनि त्यस पछाडि वास्तु, लकले उसलाई 33% मात्रै रुल्स गर्छ, 100% गर्दैन। अनि त्यस पछाडि उसले वास्तु कहाँ बस्छ, के खान्छ, के गर्छ, बाँकी कुराहरूले रुल गर्छ, कस्तो मान्छेको सङ्गत छ। ज्योतिषलाई चिनाएर आयो अनि उसको सङ्गत चाहिँ जे छ त्यही गरिरहेछ, उसले रुल्सहरू केही पनि मानिरहेको छैन भने त वर्कआउट गर्दैन नि त।
म एउटा प्रेडिक्सन गरौँ सक्सेसको लागि ज्योतिष भन्नु है त म, ल सुन है, यो कति घन्टा हुन्छ दिनमा?
हजुर।
24 होइन, 24 हो, 24 मिल्यो है। 24मा मिनिमम सुत्नुपर्ने कति घन्टा हो? 8 घन्टा, 8 घन्टा होइन, 8 घन्टा सुत्यो होइन, त्यसको मतलब बाँकी 16 घन्टा भयो।
8 घन्टा।
यस, 16 घन्टामा 1 घन्टा व्यायामलाई छोडिदिउँ है त, दामी व्यायामलाई छोडिदिउँ है त, भनेपछि बाँकी भयो 15 घन्टा होइन।
हजुर।
15 घन्टा दिनमा होइन, भनेपछि अच्छा खासा 420 घन्टा हप्तामा, 420 घन्टा भयो होइन हप्तामा होइन। भनेपछि अच्छा खासा राम्रोसँग यसो तानतुन गरेर हेर्दाखेरि 5040 होइन त, हो ल, 5040 घन्टा हामीसँग छ काम गर्नुको लागि होइन। 5040 घन्टा मान्छेले काम मात्र गरिदियो भने नि होइन, एक वर्षमा होइन, त्यो मान्छे काया पलट हुन्छ, हुन्छ कि हुँदैन?
काम गर्न के गर्ने?
होइन, त्यो केसँग नजाउँ होइन, तर त्यो मान्छेले 5040 घन्टा होइन त, if I'm not mistaken, ल हप्तामा 420 घन्टा र 5040 घन्टा मान्छेले एक वर्षमा आफ्नो जिन्दगी काया पलट गर्न सक्छ, यही त्यो मान्छे लागि पऱ्यो भने।
सक्छ सक्छ, तर लागि पर्दैन नि मान्छे, प्रब्लमै त्यही छ।
त्यही त भन्दैछु त, 5040 घन्टा काम मात्र गरिदियो होइन, एक वर्षमा जिन्दगी काया पलट हुँदैन। मेरो जिन्दगी भयो, अरूको हुन सक्दैन होला
हुन्छ हुन्छ, सबैको हुन्छ। जब मैले ग्रोथ गरिरहेको थिएँ, मैले कति भन्नुभयो दाइले? 8 घन्टा दिनको,
होइन। होइन,
दिनको कति घन्टा भन्नुभयो?
15 घन्टा काम गर्नु पऱ्यो नि।
15 घन्टा।
You work 15 hours a day, you work दिनको 15 घन्टा, हप्ताको 420 घन्टा र वर्षको 5040 घन्टा जसले काम गर्यो एक वर्षमा त्यो मान्छेको जिन्दगी काया पलट हुन्छ।
होइन, मैले starting फेजमा त म आफै काया पलट त हुन्छ हुन्छ, छ छ,
मेरो भएको छ, आफ्नो भएको छ कि छैन? छ नि होइन। ल यही हो प्रेडिक्सन होइन त, त्यसको मतलब आउने वर्षको लागि होइन त।
त्यही हो।
अर्को दसैँमा गिभ मी टाइम ल है।
हजुर हस्, thank you.
एनिथिङ स्पेसिफिक सुबोध, कसैलाई केही स्पेसिफिक भन्नु मन छ? यत्रो फलोवर छ आफ्नो।
ओके, अब सबैभन्दा पहिला कुरा त काम गर्ने क्रममा भुलचुक भए माफ पाऊँ होइन, त्यही हो। अनि त्यस पछाडि सबैलाई 2081 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। कतिसँग जोडिएँ होला, कतिसँग जोडिनु पाइनु होला सबैलाई। अनि देश विदेश स्वदेश जहाँबाट हेर्दै हुनुहुन्छ स्वस्थ रहनु होला, व्यस्त रहनु होला, अनि दसैँ राम्रोसँग सेलिब्रेट गर्नु होला। अनि विदेशमा बस्नेहरू चाहिँ सकेभर दसैँमा घर फर्किनु होला। हाम्रो नेपाल शून्य भइसक्यो, हामी एक्लै छौँ। म त विदेशमा बसेको भिडियो हेरेर नेपालमा रमाउन थालिसकेँ। तपाईँहरूले पो धेरै रमाइलो गर्नुहुन्छ, गिटार बजाउनुहुन्छ, के हो यस्तो अर्काको देशमा लै लै भनेर होइन। हाम्रो देशमा त त्यही अर्काको देशमा लै लै भन्ने मान्छे पनि छैन अहिले त सबै। त्यो भएर अब एटलिस्ट दसैँमा चाहिँ फर्किनु भयो भने हामीलाई पनि खुसी हुन्थ्यो। भेटघाट मात्रै, अरू त केही पनि छैन एक्सपेक्टेसन। अनि ज्योतिषसँग रिलेटेड कुरामा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि ज्योतिष हेराउनुहोस्, त्यो आफ्नो ठाउँमा छ, कर्म गर्न नछोड्नु होला। र हजुरलाई लकलाई चाहिँ एउटा मार्ग निर्देशनको रूपमा यताबाट यता जाँदाखेरि यो ट्र्याकबाट जाँदाखेरि चाहिँ यो तरिकाबाट सक्सेस हुने रहेछ भन्ने एउटा साइकोलोजी मेन्टेन गरेर हजुरले लाइफमा स्ट्रगल गर्दाखेरि एउटा इजी हुन्छ भन्ने प्रोसेस हो एस्ट्रोलोजी चाहिँ। 100% एस्ट्रोलोजीमा मात्रै ट्रस्ट गरेर यो समयमा हुन्छ भनेको छ भनेर चुप लाग्ने कुरो चाहिँ भएन होइन। त्यो गरिरहँदाखेरि सक्सेस भइन्छ, त्यही नै छ। अब त्यही हो।
No, perfect man, perfect. No, यो गजबै भयो Dashain episode. Thank you so much for coming र see you soon.
हस् हस्, thank हस्, welcome.
Vyas Media Network.